नमस्कार, अनलाइन खबर हेरिराख्नु भएको प्रिय दर्शकवृन्द, प्रिय पाठकहरू सबैलाई नमस्कार। म बसन्त बस्नेत। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। उहाँको परिचय मैले धेरै दिइराख्नु पर्दैन। उहाँ नेपाली बौद्धिक वृत्तमा एकदमै जाने मानेको लेखक हुनुहुन्छ, स्तम्भकार हुनुहुन्छ, उहाँ उपन्यासकार पनि हो। उहाँको किताब अडिएका पाइला केही समय अगाडि धेरै चर्चा पनि भएको किताब हो। विष्णु सापकोटासँग संयोगवश हामी अरू बेला चाहिँ प्रायः मङ्सिरतिर कुरा गरिराखेका हुन्थ्यौँ र उहाँको एउटा लेख पनि चर्चित भएको थियो, मङ्सिरमा विदाई गर्नै पर्नेहरू। यो 79 सालमा आएको थियो। 79को मङ्सिरमा आम चुनाव भएको थियो। त्यो चुनाव आउनुभन्दा 3-4 महिना अगाडि उहाँले त्यो लेख लेख्नुभएको थियो। आसपासमा नो not again भन्ने अभियान पनि चलिरहेको थियो। कतिपय अनुहारहरू यी अब नदोहोरिए देशले सुख पाउनेछ भन्ने खालको निष्कर्ष त्यो लेखमा थियो। देशको दुर्भाग्य सौभाग्य के हो थाहा भएन, उहाँहरू दोहोरिनु भयो र दोहोरिएकै कारणले हाम्रा दुर्भाग्यहरू पनि दोहोरिए र त्यो 3 वर्ष जति लम्बिएपछि देशमा जेनजी मुभमेन्ट हुन पुग्यो। मुभमेन्टले पनि बढार्न बाँकी रहेका पात्रहरूलाई अहिले जनमतले, अभूतपूर्व जनमतले बढारिदिएको छ। यसले धेरै मानिसलाई खुसी बनाएको हुनसक्छ, कतिपय त दुखी पनि हुनुहोला, त्यो पछि हामी छलफल गर्ने नै छौँ। एकदमै विचारोत्तेजक विचारहरूका लागि प्रसिद्ध हुनुहुन्छ विष्णु सापकोटा। आजै पनि उहाँको लेख आएको छ कान्तिपुरमा, उहाँको पराजितहरूले पनि सेलिब्रेट गर्नुपर्ने चुनाव भन्ने शीर्षकमा छ। अब पराजित भएपछि त सेलिब्रेट गर्न गाह्रै हुन्छ, तर किन यो चुनाव चाहिँ पराजितहरूले पनि सेलिब्रेट गर्नुपर्ने बन्न गयो भन्ने प्रश्नबाटै म विष्णुजीलाई स्वागत गर्छु।
हजुर, हस् हस् हस्, धन्यवाद बसन्तजी, धन्यवाद यस्तो सुन्दर परिचयको लागि पनि मेरो पृष्ठभूमिको।
तपाईँलाई स्वागत छ, खुसी लागेछ यहाँ भेट्न पाउँदाखेरि। हजुर हजुर।
हजुर
मेरो प्रश्न त्यसैमा अलिकति त्यसको त्यो आज धेरै कुरा त्यो लेखमा आइसकेको छ, थप बोलेर व्याख्या गर्नुपर्ने त होइन, तर अब हारिसकेपछि त शोकमग्न हुनको लागि पनि त केही समय छुट्याउनु पर्यो, तर कसरी सेलिब्रेट गर्ने उहाँहरूले चाहिँ यो चुनावलाई?
हजुर हजुर। यसो त्यो शोकमै पनि सेलिब्रेट गर्न सकिन्छ, किनभने त्यो शोक पनि जरुरी छ, किनभने किन हार्यौँ भनेर त्यसलाई बुझ्ने प्रोसेस गर्ने त्यो शोकको पनि एउटा प्रक्रिया छ। त्यस हिसाबमा त्यो शोक मान्दा मान्दै पनि सेलिब्रेट गर्नु पर्ने देख्छु मैले। त्यो किन भनेर भन्छु है, यो त्यो के भने जस्तो ओपनिङ जस्तैमा भन्छु, यो प्रश्नको ओपनिङमा मैले के भन्छु भने, हजुर
फाइन फाइन, आज हामी अलिकति अनौपचारिक, तपाईँलाई अलिकति ह्युमर पनि मनपर्छ, सर्क्याजम मन पराउने, विट मन पराउने लेखक हुनुहुन्छ, त्यो भएर आज हामी अलिकति यसलाई कुनै एउटा स्पोर्ट्सको कमेन्ट्री जस्तै, तर फेरि पनि युगकै विश्लेषणको विवेचना गर्नुपर्नेछ, हामी यसरी नै जान सक्छौँ सेमी फर्मल वेमा।
हजुर हजुर हस् हजुर हस् हस् हस्, thank you. त्यसले गर्दा धेरै कुराहरू सजिलोसँग आउने पनि हुन्छ। हामीलाई फेरि कस्तो छ भने यो राजनीतिको त्यो पुरानो पुस्ता, अब त्यो पनि बढारियो, त्यो राजनीतिक कुरा गर्नु छ भनेपछि एकदम गम्भीर हुनुपर्छ भन्ने, त्यो यथार्थमा उनीहरू चाहिँ समाजको लागि गम्भीर भएनन्, त कुरा गर्दा गम्भीर हुनुपर्छ भन्ने थियो नि, ती पनि गए, अभिनय चलिरह्यो।
गम्भीरताको अभिनय चलिरह्यो।
यो सँगसँगै अब यो तपाईँले सोध्नु भएको राख्नु भएको यो सुरुमा चाहिँ यो हार्नेहरूले पनि किन सेलिब्रेट गर्नुपर्छ भनेर मैले के तर्क गर्न खोजेको भने यो यति ठुलो परिवर्तन हो कि यो परिवर्तनका लागि जो माध्यम भएका छन् नि, सायद उनीहरूले पनि बुझेका छैनन्। जस्तै यो यति ठुलो उत्सव हो, यो समाजले खोजेको त्यो परिवर्तन ब्यालेट मार्फत जुन आएको छ त्यो चाहिँ यति ठुलो होला भनेर कसैले पनि अपेक्षा गरेको थिएन। अब भन्ने होला नि कसैले मैले त अपेक्षा गरेको थिएँ भनेर, तर त्यस्तो टिप्पणी अब्जर्भेसन कसैको पनि सुनिएको थिएन चुनावको अघिल्लो दिनसम्म, चुनावकै दिनसम्म पनि। अब यसले कति धेरै फेर्नुपर्ने कुराहरू सजिलै शान्तिपूर्वक विधिपूर्वक फेरिदिएको छ। त्यो राजनीतिको एउटा त्यो पुस्तालाई नै विदाई गरेको छ। त्यो पुस्ता मात्रै होइन, त्यो विचारधारात्मक केही पुस्ताहरू, राजनीतिको पात्रको एउटा पुस्ता, त्यो फेरिनुपर्ने त्यो मक्किएको त्यो एकदमै त्यो फेरिनुपर्ने त्यो विचारधाराहरूको ती पुराना विचारहरूको त्यो पुस्ता फेरेको छ र पात्र फेर्यो। अनि त्यसो भन्दा यो रवि लामिछाने र बालेन शाहले नेतृत्व गरेको रासोपा आउँदा तिमी किन यति धेरै उत्साहित भन्ने पनि प्रश्न कतिको मनमा आउँदो रहेछ। मेरै साथीहरूले, हजुर हजुर हजुर, मेरै साथीहरूले जस्तै तपाईँले अघि रेफर गर्नुभएको कान्तिपुरको मेरो आजको आर्टिकल, यो पराजितहरूले पनि सेलिब्रेट गर्नुपर्छ भन्नेमा किन यति धेरै त्यो अलिकति मलाई के लाग्यो भने अलिकति त्यो अलिकति मिसरिड भएछ जस्तो लाग्यो मैले भन्न खोजेको कुरा।
मेरै प्रश्न तपाईँलाई, तपाईँ किन यति धेरै उत्साहित राजसभाको विषयमा?
त्यो के भने रवि र बालेन यो यति ठुलो परिवर्तनको पूर्ण कारक होइन, पुरै कारक उहाँहरू होइन, यसको माध्यम उहाँहरू हो। अब यो उहाँहरूले नै यो यति ठुलो परिवर्तन भएको छ कि अहिले, र त्यो मैले त एकदम राजनीतिको युग नै फेरिएको छ भनेको छु, र त्यो फेरिएको के हो भनेर त्यो फेर्नको लागि माध्यम भएका पात्र अहिले भन्दा रवि र बालेन स्वयंलाई यसका पुरै अर्थ, तिनका आयाम, त्यसको गहिराई थाहा नहुन सक्छ र त्यो अन्नेचुरल होइन, that is fine. किनभने कति धेरै ठुला परिवर्तनमा परिवर्तन भएको हुन्छ, त्यसका संवाहक, त्यसका माध्यम केही पात्र भएका हुन्छन्, तर त्यो परिवर्तनको खास अर्थ के हो भनेर त्यसलाई हेर्ने त समाजका अरूले हो नि त, त्यसलाई समाजशास्त्रीले हेर्ने होला, राजनीतिशास्त्रीले हेर्ने होला, मैले हेरेको त्यसरी हो।
हो,
र त्यो भन्न खोजेको के भने यो परिवर्तन भएर त्यो नयाँ स्लेट तयार भएन अहिले, त्यो युगलाई फेरिदियो नि, त्यसलाई उत्सव मनाउनुपर्छ। त्यो बढार्नै नसकिनेहरूलाई एकैचोटि बढारिदिएको छ। अब त्यसको माध्यम भनेको पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन, अनि त्यसको नेताका रूपमा बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, अनि रासोपाको संस्थापक रवि हुनुहुन्छ। यो सबैको अर्थ उहाँहरूले जति बुझे पनि नबुझे पनि त्यो परिवर्तन भइसक्यो र नयाँ ठाउँमा आएपछि त्यो परिवर्तनलाई संस्थागत गर्न उहाँहरूको भूमिका हुन्छ। उहाँहरूले त्यो भारी बोक्न सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले भारी बोक्न सक्नु भएन भने पनि भारी बोक्ने अर्को आउँछ, तर भएको के छ भन्दा परिवर्तन भएको छ। त्यसले गर्दा यो मेरो उत्साह, यो रासोपा आउने भयो अब, अथवा बालेन शाह प्रधानमन्त्री भएर देशको एकैपटक कायापलट हुने भयो, देश अब एक वर्ष दुई वर्षमै एकदमै समृद्ध राष्ट्र हुने भयो, म त्यस्तो नाइभ छैन, मैले त्यसरी भनेको होइन। यो उत्साह मेरो परिवर्तन भयो, त्यस हिसाबमा त्यो युग नै बदलियो र यसका गहिराई, यसका आयाम, यसका उचाइ देखेर म उत्साहित भएको हुँ र त्यसका माध्यमहरूले त्यो भारी कति बोक्छन् भन्ने त्यसपछि मात्रै आउँछ।
यस्तो त नहोला नि, नागरिक आक्रोश सुरुमा जेनजी विद्रोहबाट पोखियो, खासमा त्यो आक्रोश अघिल्लो चुनावबाटै अलिअलि पोखिन सुरु गरेको थियो, त्यो चक्रले पूर्णता प्राप्त गरेको थिएन।
हो, हजुर हजुर
जेनजी विद्रोह भयो, त्यसका कुराहरू जेनजी विद्रोह आफैमा के थियो भन्ने कुराले साँच्ची भन्दा परिभाषित हुन बाँकी थियो। मान्छेले 23 गते भदौको मितिलाई एउटा छाने, 24 गते भदौको मितिलाई छान्ने अर्को पक्ष थियो, तर खासमा यो के थियो भन्ने कुराले काहीँ न काहीँ राजनीतिक एउटा भाषा पाउनुपर्ने थियो नि त।
हजुर हजुर हजुर
यो पल्टको चुनावले कता कता त्यो भाषा दिएको जस्तो अनुभूति हुन्छ र ब्यालेट बक्सबाट बालेनको नेतृत्वमा अब बन्न सक्ने भनिएको सरकारलाई अभूतपूर्व जनमत आएको छ होइन।
हजुर हजुर
तर के थाहा भोलि गएर अब त्यो त अहिले निराश कुरा नगरौँ, अहिले आशाको याम हो यो, आशावादी हुने चरण हो होइन।
हजुर हजुर हजुर
तर नागरिक आक्रोश चाहिँ हाम्रोमा दुइटै नेपालमा आन्दोलनहरूको र चुनावहरूको प्यारलल दुईवटा रेखा खिच्न मिल्ने अवस्था छ होइन।
हजुर
अनि चुनावबाट जनता सन्तुष्ट भएन भने अर्को चुनावसम्म पर्खिने धैर्य कहिलेकाहीँ नगरेको पनि देखिन्छ होइन। त्यस्तो भयो भने त फेरि बर्बाद होला नि विष्णुजी।
हजुर। होइन, त्यस्तो भयो भने त बर्बाद हुन्छ। तर मैले तपाईँले नै भन्नुभएको एउटा केमा अहिले एम्फसाइज गर्छु भने यो आशा, नेपाली समाज एकपटक एकदमै धेरै आशावादी हुनु पनि जरुरी थियो र अहिले त्यो भएको छ। ठिक छ, यो चुनावले मर्माहत पारेका पङ्क्तिहरू पनि छन् होइन, उहाँहरूको बारेमा पनि कुरा गरौँला। तर नेपाली समाजको ठुलो हिस्सा अहिले एकदमै खुसी भएको छ, उत्साही भएको छ, आशा देखेको छ। अब नेपालमा आशा गर्न सकिन्छ भनेको छ, त्यसको अर्थ हुन्छ त्यो आशा बुझ्नु पर्यो नि होइन, त्यो त आशाको महत्त्व बुझ्नु पर्यो एउटा। दोस्रो तपाईँले भन्नुभएको यो अब एकैचोटि भएको होइन, यो यसका कारकै भन्ने हो भने त यसका कारक त बरु तिनै पुराना दलहरू हुन्, त्यसका पात्रहरू हुन् जो बढारिए होइन। माध्यम रवि र बालेन भएका हुन्, रासोपा भएको हो। हेर्नुहोस् है, एउटा कारण तिनीहरू पनि थिए।
तर अचम्म होइन, हामीले चाहिँ 2-3 महिना अगाडिसम्म एमालेका महासचिव शङ्कर पोखरेलको मुखबाट अब देशमा दुईवटा शक्ति भए हुन्छ, बलियो राष्ट्रिय शक्ति बनाउने हो भने एउटा काङ्ग्रेस, अर्को हामी, एउटा वामपन्थी वृत्तबाट, अर्को लोकतान्त्रिक वृत्तबाट भनेर चाहिँ निर्विकल्प दुईवटा पोलको उहाँले परिकल्पना गरिराख्नु भएको थियो।
हजुर हजुर
मैले त के सुनिराखेको थियो भने विद्या भण्डारी समेत असन्तुष्ट हुनुहुन्थ्यो, बहुदलीय जनवादको झन्डा बोकेर हिँडेको मान्छेले कसरी दुई दलीय प्रणालीको वकालत गर्नु पुग्यो भनेर।
हजुर
अहिले अचानक त्यो दुई दलीय सिस्टम आउने हो भने त एमाले त बर्बाद हुने रहेछ नि त होइन?
हजुर, अहिले बर्बाद हुने रहेछ एमालेलाई। हो, अबको पुस्ताले अहिले रासोपालाई भोट हालेको धेरै जस्तो मतदाता, खास गरी युवा मतदाताले, अब हामीहरू अझ तपाईँभन्दा म अझ केही वर्ष दशक अगाडिको भयो होला होइन, यो राजनीति अब मलाई चाहिँ ती पात्रहरू महत्त्वपूर्ण यस कारण मात्रै लाग्ने कि यसो पर्सेप्सनमा आफू सानो हुँदादेखि तिनीहरूको नाम सधैँ सुनेको सुनै छ, त्यस कारण यी मान्छे त ठुला हुन् कि महत्त्वपूर्ण हुन् कि जस्तो लाग्ने। अहिलेको पुस्तालाई अब भनौँ न हामीले चिनेका त्यो 46 साल पछिका ती त्यो 20-30 वर्षसम्म त्यो वरिपरि नाचिरहेको ती व्यक्तिहरू, पात्रहरू, तिनीहरूलाई अहिलेको पुस्ताले चिन्दा पनि चिन्दैन, को हो के हो भन्छ, उनीहरूले गरेका कामप्रति चासो पनि दिँदैन। त्यसले गर्दा यो राजनीतिको त्यो पुस्तान्तरण यति जबरजस्त भएको छ कि होइन, त्यस हिसाबमा यो परिवर्तन एकदम ठुलो हो। र यो तपाईँले अघि जेनजी विद्रोहको जुन भन्नुभएको थियो नि, मैले त्यसमा सानो एउटा लागेको कुरा भन्छु।
हो,
यो कस्तो थियो भने त्यो जेनजी विद्रोहलाई नकार्नेहरू त अस्तिसम्म थिए, अझै पनि होलान् होइन। तिनीहरूले यो चुनावले यति ठुलो, यति शक्तिशाली जनादेशले त्यसको न्यारेटिभलाई सेटल गर्छ, त्यो विद्रोह के का लागि थियो भनेर भन्ने पनि अर्को म्यासेज हो। त्यसले गर्दा यो परिवर्तन फेरि यसलाई कसरी नबुझियोस् भने रासोपाले अथवा त्यसलाई नेतृत्व गरेको, फेरि पनि नाम लिएरै भनौँ, बालेन शाह, रवि लामिछानेले हामीले गर्दा सबै यो परिवर्तन भएको भनेर बुझ्नुभयो भने त्यो बुझाइ चाहिँ मलाई लाग्छ त्रुटिपूर्ण हुन्छ। उहाँहरू त्यसको लागि माध्यम बन्नुभएको हो। समाजले परिवर्तन खोजेको थियो, त्यो परिवर्तन भयो। के मार्फत? चुनाव मार्फत। त्यो अपेक्षा अहिले कहाँ बिसाइएको छ? रासोपा मार्फत, बालेन शाह मार्फत खास गरी। र धेरैले भनेका पनि छन् पहिल्यै, यो संविधान संशोधन नगरी प्रत्यक्ष कार्यकारीको लागि संविधान संशोधन गरिनुपर्छ भन्ने एजेन्डा थियो नि त होइन। त्यसो भयो भने विकास हुन्छ भनेर थियो। रासोपाको पनि थियो, त्यसमा नेपाली काङ्ग्रेसका कसैको थियो, अरूका पनि थियो, बाबुराम भट्टराईको थियो अलि पहिलेदेखि। भने अहिले त त्यो प्रत्यक्ष कार्यकारीको लागि संविधान संशोधन नगरी व्यवहार त अहिले प्रत्यक्ष कार्यकारीको निर्वाचन भयो अहिले। किन 165वटै क्षेत्रमा अब सुनिए अनुसार धेरैजसो क्षेत्रमा धेरैजसो जनता, कतिपय जनतालाई उम्मेदवार को हो भन्ने मतलबै भएन। त्यसले भन्छ नि हाम्रो रासोपाको उम्मेदवार को मतलबै भएन, बालेन शाहलाई प्रधानमन्त्री गराउने हो। गर्दा 164 ठाउँमा थप बालेन,
अर्को ढङ्गले भन्न सकियो, मैले साथीहरूको बिचमा न्युज रुममा ठट्टा गर्ने गरेको छु, यसपालिको चुनावमा एउटै हो प्रत्यक्ष उम्मेदवार बालेन शाह, अरू सबै समानुपातिक भन्ने स्थिति छ।
अब त्यसरी भन्दा पनि भयो। त्यसले गर्दा यो परिवर्तनको वेग र यो समाजले खोजेको जुन जुन तीव्रता र व्यग्रता देखियो र जो सफल भयो, त्यस हिसाबमा यो के फेरिएको छ भनेर हेर्नु जरुरी छ। कसले फेर्यो र अब के हुन्छ भन्ने अब सुरु हुने च्याप्टर हो।
यसलाई हामीले नियमित चुनाव मात्रै मान्न सकिएन त्यसो भए नि।
नियमित त हुँदै होइन, यसलाई नियमित चुनाव त मान्नै सकिँदैन। जस्तै अब तपाईँको अब यसो भयो, ठुलो क्रान्तिपछि भएको नहोला, क्रान्तिलाई तुलनात्मक रूपमा हेर्दा, तर जेनजी विद्रोहपछि भएको हो यो होइन। र जेनजी विद्रोहपछि हेर्नुहोस् है, लोकतान्त्रिक प्रक्रियाभित्रै भएको पहिलो आन्दोलन जेनजी आन्दोलन थियो, जसले लोकतन्त्रको संस्था ढालेको थियो, संसद। हेर्नुहोस् है, अहिलेसम्म भएका नेपालका ठुला राजनीतिक आन्दोलन 2007 सालको, 46 सालको, 62-63को व्यवस्थाका विरुद्ध थिए, लोकतन्त्रका लागि थिए होइन। यो लोकतन्त्रभित्र यो संसदको कलेक्टिभ फेलियर भएन, यो सामूहिक असफलता, अयोग्यता प्रति तारो बनाइएको थियो। र सुशीला कार्कीले प्रधानमन्त्री बन्नुभन्दा पहिला शर्त राख्नुभएको थियो यो संसद हुँदैन भनेर। त्यसको अर्थ धेरै राजनीतिक अर्थ छ र ती अर्थहरू मलाई लाग्छ राम्रोसँग व्याख्या गरिनुपर्छ। किन व्याख्या गरिनुपर्छ भने चुनाव भयो, पहिलाका पुराना दल सबै बढारिए, अहिले रासोपा एउटा बबल हो, उनीहरू पपुलिस्ट हुन्, अनि उनीहरूले पनि केही गर्दैनन् होला, फेरि समाजमा निराशा छाउला भन्नेहरू केही छन्, धेरै छन्। ठिक छ, त्यो प्रश्न र शङ्कालाई मैले नाजायज भन्दिनँ, ठिक छ, जायज होला, तर हेरिनुपर्ने के हो भने समाजले कति गहिरो ठुलो अग्लो परिवर्तन खोजेको रहेछ र त्यो भयो, त्यो भइसक्यो। अब यसपछि हुने डेलिभरी, बालेन शाहले गर्ने डेलिभरी, रासोपाले गर्ने डेलिभरी के कसो हुन्छ भने अर्को च्याप्टर हो। यसलाई फरक चाहिँ होइनन्, तर हेर्दाखेरि फरक गरेर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जुन खतरा देखाइँदैछ नि, अब पपुलिजमको अध्याय सुरु हुन्छ, लोकतान्त्रिक संस्थाहरू त्यसको चपेटामा पर्न सक्छन्, बालेन र रविले त्यो श्रृङ्खलालाई अझै गतिका साथ दौडाउनेछन् र हामी अर्को व्यवस्थापकीय र व्यवस्थाभित्रको सङ्कटमा प्रवेश गर्नेछौँ भन्ने जुन हाउगुजी सिर्जना भएको छ नि, हामी कतिको डराउनुपर्छ या पर्दैन अहिले?
हजुर हजुर, यसो भन्छु। अब यसमा मैले सोचेरै भन्छु है, यो सोचेर के भन्छु भने त्यहाँ विभिन्न सोचाइ होलान्, तर मैले सोचेर एउटा भन्छु, किन यो जरुरी छ। त्यो के भने अहिले यो चुनाव मार्फत भएको परिवर्तन, फेरि त्यसलाई रासोपा मात्रै नभनौँ, मैले यसलाई दोहोऱ्याएर भन्छु कि होइन, रासोपा माध्यम हो। त्यो चुनाव मार्फत नेपाली समाजले जुन कोल्टे फेरेको छ होइन, त्यो कोल्टे फेरेकोबाट मर्माहत भएका, आहत भएका, त्यसलाई मन नपराउनेहरूले अहिले नै कस्तो खालको कुराहरू बढी बोल्न थालेका छन् भने यो केही पनि हुँदैन। फेरि तपाईँले प्रश्नमा राख्नुभयो जस्तो त्यस्तो संशय, त्यो संशय त जहाँ पनि हुन्छ। 2074 सालमा केपी ओलीले लगभग 2/3 बहुमतसहित प्रधानमन्त्री हुँदा त्यो संशय त यथार्थमा परिणत भएको थियो नि त। उहाँले त थुप्रो यो बोल्न पाउने लेख्ने अधिकारहरू खुम्चाउन खोज्नु भएको थियो, गर्दा त्यो नहुने होइन, त्यो त भर्खर केही वर्ष अगाडि केपी ओलीकै नेतृत्वमा देखिएको गर्दा अहिले बन्नेहरूले त्यसो नगर्लान् भन्न सकिँदैन। तर त्यो विषय अहिलेको लागि मुख्य होइन। अहिले के हो भने नेपाली समाजले खोजेको आशा अनुरूप त्यो परिवर्तनको लागि नयाँ स्लेट तयार भयो। त्यहाँ के लेखिने भनेर त अब लेख्न बाँकी छ, अब यहाँ नराम्रो लेखिनेछ भनेर
अहिले नै धेरै चिन्तित हुनुभन्दा राम्रो लेख्नको लागि इन्करेज गर्ने कुरा पनि नागरिक समाजको, बुद्धिजीवीहरूको दायित्व हो।
अहिले चिन्तित हुनु पर्दैन। हजुर हजुर
नयाँ पुस्ताबाट थुप्रै प्रतिनिधिहरू आएका छन्, जनताको विश्वास त उनीहरूलाई प्राप्त छ।
हजुर हजुर
धेरै पुराना मान्यताहरूमा आधारित भएर पूर्वाग्रह राख्नुको साटो अगाडिको दिनलाई आशामुखी भएर हेर्ने र कतै केही खबरदारी गर्नुपर्ने आएछ भने त्यतिखेर गर्ने, अहिले चाहिँ आशावादी भएर हेर्ने।
हजुर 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 हेर्ने। हजुर, एकदम एउटा चाहिँ तपाईँले भन्दै गर्दा एउटा मेरो सोचाइ आयो, त्यो के भने यो त्यो राजनीतिक पुस्ता त मोटामोटी बढारियो होइन। उही अघि तपाईँले सुरुमा भन्नुभएको मङ्सिरमा विदाई गर्ने पर्नेहरू, त्यो चाहिँ सन्दर्भ त्यो मैले जेठ असारमै लेखेको थिएँ 79को चुनावको होइन, 4-5 महिना पहिले सकिने बित्तिकै।
राइट, स्थानीय चुनाव सकिने बित्तिकै लेख्नु भएको थियो।
अहिले चाहिँ फागुन पनि कस्तो मङ्सिरमा विदाई भनेको अब नेपालको अब खास गरी हिन्दू संस्कार अनुसार विवाह हुने महिना मङ्सिर हुन्थ्यो नि, त्यस हिसाबमा मङ्सिरमा त्यतिखेर हुन सकेन, अहिले फागुनमा भयो, यो पनि महिना विदाई गर्ने नै पर्यो।
हो।
त्यो विदाई भयो, यसले धेरै कुराको विदाई गरेको छ एकैचोटि अहिले, त्यस कारण त्यो महत्त्वपूर्ण छ। तर त्यो सँगसँगै यो सोचाइ के तपाईँले भन्नुभयो नि नयाँ आउन पाएको छैन, त्यो एलिट छ, त्यसमा म आफै पनि परुला कसैले पार्ला पनि त्यो मलाई स्वीकार्य छ। त्यो पुरानो चिन्तन पनि फेरिनुपर्नेछ र इन्ट्रोस्पेक्ट गरेर हेरिनुपर्नेछ। कस्तो भने समाजमा यति धेरै मान्छे खुसी छन्, यति धेरैले भोट हालेर यति धेरै उत्साहित समाज छ, त्यसलाई नै रेकग्नाइज नगर्ने, त्यो चुनावको लेजिटिमेसी नै रेकग्नाइज नगर्ने, अनि त्यसलाई भन्ने कि अब यिनीहरूले केही गर्न सक्दैन, त्यो गर्न नसकेपछि त्यसपछि कुरा हुन्छ नि। गर्दा त्यो बौद्धिक सर्कल जुन वृत्त छ नि, अथवा त्यो पुस्ता छ, अथवा सार्वजनिक वृत्तलाई एक हिसाबले कब्जा गरेको त भन्न मिलेन, त्यहाँ भइराखेका उनीहरूको दोष छैन, उनीहरूको सर्टेन मेरिटकै कारण तिनीहरू सार्वजनिक वृत्तमा भएका हुन्। कसैले कसैलाई फेभर गरेर यो फ्री मार्केट इकोनोमीमा खुला समाजमा कसैले चाहेर सार्वजनिक फोरम पाउने होइन, आफ्नो क्षमताले पाएका होलान्। तर मैले भन्न खोजेको त्यो दशौँ बिसौँ वर्षदेखिको त्यो चिन्तन भएका अथवा आफूले खोजेअनुसारको अपेक्षा आएन भनेर चुनावको लेजिटिमेसीलाई नै डिलेजिटिमाइज गर्ने खालका कुराहरू उनीहरू मर्माहत भएर आएका हुन्। त्यसकारण पनि मैले चाहिँ भनेको छु यो न्यारेटिभ इम्पोर्टेन्ट हुनुपर्छ जस्तो लाग्छ।
विष्णुजी, यसपालिको चुनावमा आफूलाई अघि तपाईँले भनेकै कुराले लिने हो भने प्रधानमन्त्री चुनाव जस्तो हुन पुग्यो भनेर, प्रत्यक्ष कार्यकारीको चुनाव जस्तो हुन पुग्यो भन्ने अर्थलाई लिने भने योपल्टको चुनावमा प्रधानमन्त्रीको उम्मेदवार भनेर तोकेको थियो कङ्ग्रेसले गगन थापालाई, एमाले केपी शर्मा ओलीलाई, माओवादी अथवा अहिलेको नेकपाले तोकेको त थिएन, तर कुनै बेला 64मा प्रत्यक्ष राष्ट्रपति भनेर तोकेको हो प्रचण्डलाई, उहाँ अध्यक्ष भएकै संयोजक भएकै पार्टी हो नेकपा, होइन?
हजुर हजुर हजुर
उहाँ सम्भवतः उहाँ नै हुनुहुन्थ्यो होला।
हजुर।
त्यस पछाडि हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट पनि प्रधानमन्त्रीको उम्मेदवार भनेर आउनुभएको थियो। भनेपछि मतदाताले किन यी पात्रहरूलाई अबको प्रधानमन्त्री भनेर सोच्न, फ्रेमिङ गर्न चाहेनन्, किन बालेनलाई चाहे?
अब यसमा मैले धेरै सोच्ने विषय हो र एकदमै यो रमाइलो पनि छ यो। जस्तै बालेन शाहको व्यक्तित्व कस्तो छ भने एकदम रहस्यमयी छ। उहाँ धेरै बोल्नुहुन्न, मिडियामा इन्टरभ्यू त लगभग दिँदै दिनु भएन मेयरमा निर्वाचित भएपछि होइन, कुनै पब्लिक फोरममा जस्तै जस्तै कतै ब्राजिल जाँदा अथवा यहीँ
नेपाली मिडियालाई, दैनिक भास्करलाई दिनुभयो भारतको, र केही बाहिर विदेशी मिडियाहरूलाई केलाई दिनुभयो, नेपालीलाई चाहिँ उसलाई दिनुभयो।
दैनिक दिनुभयो, ए ओके दिनु भएन। त्यसले गर्दा पनि समाज के भयो भने उहाँप्रति बढी क्युरियस भयो, एकदम के होला के होला, बालेन शाह कस्तो मटेरियल हो भन्नेमै यति धेरै उत्सुकता भयो, एउटा खालको सनसनी भयो उहाँलाई हेर्ने, एकदम त्यो रहस्यमयी भयो एउटा। दोस्रो के भने कति कुरामा उहाँ कन्सिस्टेन्ट रहनुभयो, किन नेपालमा राजनीति गरेकाहरू हामीले देखेका एकदमै ठुला ठुला भनिएकाहरूदेखि लिएर ठिकै ठिकैकासम्म मूलधारका प्रमुख मिडियाले बोल्न बोलाइदिउन्, स्पेस दिउन् भनेर जहिले पनि खोजिराखेको हामीले देखेका, एउटा यस्तो मेयर, एउटा यस्तो त्यतिखेर 32 वर्षको मेयर निर्वाचित भएपछि म बोल्ने आफ्नै प्लेटफर्म छन्, म तिमीहरूसँग बोल्दिनँ भन्नु त्यो सानो गटबाट आउने होइन। गर्दा भन्न सजिलो छ, रहस्यमयी नबोल्ने होइन, तर त्यसो गर्नको लागि त्यो उहाँ जसरी बन्नुभएको छ नि, उहाँको साइकी जुन छ नि, त्यसले गर्दा एकदमै ठुलो रहस्य सिर्जना गर्यो। मलाई लाग्छ किन यति धेरै आकर्षण भयो होला भन्नेमा एउटा। दोस्रो, उहाँले त्यो परम्परागत राजनीतिका धेरै त्यो मान्छे वाक्क दिक्क भएका ती कुराहरू सानातिना थिए, तर त्यसबाट डिपार्चर दिनुभयो। जस्तै भाषणै गर्दा नेपालका पुराना राजनीतिक दलहरूको, दलहरू मात्रै होइन, यो एनजिओदेखि नागरिक समाजदेखि दुनियाँदारीकाहरू टोलकै मिटिङमा पनि त्यो सुरुका सम्बोधनमा आदरणीय सभापतिदेखि लिएर सबैको अनुहार हेर्दै गरेर अनि त्यो 4-5 मिनट भने
अनि सम्बोधन छुट्दा उठेर गइदिने।
गइदिने भने यो
अस्ति भर्खरै काङ्ग्रेसकोमा किशोर चिर राठौर उठेर गएको हामीले भनेको हाम्रो चलन चाहिँ यस्तो बसेछ क्या।
हजुर देख्यौँ। यो सानो जस्तो लाग्ला उदाहरण, तर यो ठुलो हो। किनभने त्यो मान्छे समाजमा किन त्यसो गर्थे भने उनीहरूसँग बोल्ने कन्टेन्ट थिएन। अहिले बालेन शाहले भनेको यो मेयर निर्वाचित भएपछि पनि बोल्नु पर्ने कुरा बाहेक कहिले खास बोलेको देखिएन। 3 मिनट 4 मिनट होइन
धनगढीको सभामा उहाँले एकपल्ट पनि न राजसभा भन्नुभयो, न राजसभा त भन्नुभयो, रवि लामिछानेको नाम पनि लिनु भएन त्यहाँ त।
लिनु, कसैको पनि लिनु भएन, सोझै कहीँ चिया खानुभयो भन्नुभयो।
अगाडि आदरणीय सभापतिज्यू भन्ने उहाँले लेठो नै गर्नु भएन।
गर्दाखेरि यो समाजले खोजेको डिपार्चर सोझै विषयमा प्रवेश गर्ने हो नि त। देख्दा सानो यी पहिलाका के छ भने तपाईँको खास गरी वामपन्थीहरू त 1 घन्टा 2 घन्टा 3 घन्टासम्म गरेको भाषण म कलेजमा हुँदाखेरि 3 घन्टासम्म गरेको भाषणहरू पनि सुनिन्थ्यो, सुन्नेहरू पनि हुन्थ्यो।
भोगेर आइयो, भोगेर आइयो होइन।
हेर्नुहोस् है, भनेको भोगेर आयो। अब त्यो डिपार्चर पनि मैले एक दुईवटा उदाहरण दिएँ। बालेन शाहको त्यो रहस्यमयी एउटा, दोस्रो त्यो सानातिना आफ्नो स्टाइलले चाहिँ डिपार्चर होइन दिनुभयो। र काठमाडौँको मेयरको रूपमा ठिक छ, उहाँलाई मेयरको रूपमा मूल्याङ्कन गरिने एउटा सरकारी संयन्त्रले खर्च धेरै भएन भनेर चाहिँ कम भन्यो, मैले त्यसलाई मान्नेवाला छैन, त मैले राजनीतिक मान्दिनँ मैले त्यसलाई। ल बजेट कम भयो भने नि, तर पर्सेप्सन कस्तो बन्यो भने उहाँले जनरली राम्रो काम गर्नुभयो। र तपाईँको अरू त्यो 752वटा पालिका नगरपालिकाका प्रमुखलाई एउटा 32 वर्षको ठिटो छ काठमाडौँको मेयर, देशभरि हाई हाई भएको छ, हामी किन यति नालायक, हामी पनि राम्रा हुन सक्नु पर्ने हो नि भनेर त्यो 752वटै मेयरहरूलाई उहाँले एउटा प्रेरणा दिइराख्नु भएको थियो। र त्यसले गर्दा के भने यो हुनुपर्ने त यस्तो हो, एउटा काठमाडौँ महानगरपालिकाको उहाँले गरेका कतिपय विवादास्पद कुराहरू पनि थिए, मैले फेरि एकदम नाइभ हिसाबमा सबै राम्रो भनिनँ। तर तपाईँ प्रश्न किनभने किन आकर्षण भयो भन्दाखेरि धेरै कुरा मिसिए, तर त्यो उहाँको जो त्यो एकदम एनिग्मेटिक त्यो पर्सनालिटी र युवाहरूलाई उहाँले जसरी कम्युनिकेट गर्नुभयो र उहाँको जुन स्टाइल थियो त्यो स्टाइलमा पनि डिपार्चर चाहिएको थियो क्या। तपाईँको त्यो पुरानो पुस्ता भन्ने बित्तिकै त्यहाँ उहाँहरूको त्यो पुरानो पुस्ताको सोचाइ, त्यो लवाइ खवाइ, त्यो हिँड्ने तरिकादेखि धेरै कुरा हुन्छ नि त। मान्छे वाक्क भएपछि फेरि यो कुरा वैज्ञानिक छ, कोही मान्छे मन परेन भने, म अलिकति रमाइलो जस्तो पनि होला भन्छु, मैले अलि बढी कग्निटिभ साइन्सतिर पनि हेर्ने भएर, त्यो कोही मान्छे मन परेन भने त्यो हिँड्दा एउटा खुट्टा अगाडि एउटा खुट्टा पछाडि गरेको नि मन पर्दैन अरे, र त्यो साँचो हो, त्यो विज्ञानले पनि साँचो हो भन्छ कि त्यसको पछाडि यति धेरै पृष्ठभूमि हुन्छ कि त्यो हिँडेकै नमिलेको जस्तो लाग्छ। हाम्रा पुराना पुस्ताका नेताहरू यस्ता भइसकेका थिए कि तिनीहरू हिँड्दा पनि किन यसरी हिँडेको होला नि जस्तोमा समाज पुगेको थियो। गर्दा बालेनले हिँडेको पनि मान्छेले मन पराए, उनी स्टेजमा उक्लेको पनि मन पराए, झरेको पनि मन पराए। गर्दा यतिन्जेल मैले उहाँको राजनीतिक कन्टेन्ट भिजन केही पनि कुरा गरेको छैन। मान्छेले के खोजे भने डिपार्चर खोजेका थिए, पहिलाकोबाट अगाडि बढ्न नयाँ खोजेका थिए, त्यसको प्रतिनिधित्व गर्ने ठाउँमा बालेन आइपुग्नुभयो। अब अर्को, अब तपाईँले बालेनको यत्रो उदय, अब गगनको पराजय भनेर,
अब बिस्तारै यता सिफ्ट गरेँ मैले। ल गगन होइन, मैले अघि सोधेकै प्रश्नको यसलाई उपप्रश्न मान्दा हुन्छ यसलाई।
हजुर हजुर हजुर
64 सालको संविधान सभामा उहाँ पहिलोचोटि समानुपातिकबाट जानुभयो, त्यसपछि उहाँ प्रत्यक्षमा निरन्तर निर्वाचित हुनुभयो। निकै अप्ठ्यारा चुनावहरू 74मा नेकपाको आँधी बेरेमा पनि गगन थापा अपराजित रहनुभयो नि त।
हजुर हजुर
र पार्टीभित्र एकचोटि महामन्त्री हारेको बाहेक पार्टीभित्र पनि कुनै चुनाव हार्नुभएको होइन उहाँले होइन।
हजुर हजुर
अहिले भर्खरै बदलिएको काङ्ग्रेसको एकदम कडा मेसेज लिएर उहाँ देशभरि जति समय थियो उहाँलाई एकदमै थोरै समय थियो, टिकट वितरण उम्मेदवारीको लागि साँच्ची भन्दा 24 घन्टा पनि उहाँले पर्याप्त थिएन, तै पनि उहाँ गइराख्नु भएको थियो। सोसल मिडिया उहाँले जति सक्दो उहाँले पेनिट्रेसन गरिराख्नु भएको थियो।
हजुर।
गगन थापा किन हार्नुभयो?
उहाँ किन हार्नुभयो भने यो नेपाली राजनीतिमा अहिले पनि आजको दिनमा पनि नेपाली काङ्ग्रेस जुन ऐतिहासिक रूपमा खुम्चिएर इतिहासमा सबैभन्दा सानो आकारमा पुगेको छ नि, त्यस स्थितिमा पनि Gagan Thapa is a political force र गगन थापालाई डिस्काउन्ट गर्न राजनीतिक रूपमा अहिले पनि मिल्दैन। र त्यसमा अहिले समय भयो भने पछि आउँला, तर तपाईँले भन्नुभएको ठ्याक्कै यो राख्नु भएको यो जुन छ नि यो बिन्दु के भने किन पराजय भोग्नुभयो भन्दा यो अलिकति रासोपाको लागि नेगेटिभ सुनिएला अथवा त्यत्रो उल्लासमय रूपमा भोट हाल्ने जनमानसलाई नेगेटिभ सुनिएला, तर मैले यो कुरा बताउनको लागि यो बिम्ब प्रयोग गर्छु। त्यो रासोपा अबको परिवर्तनको माध्यम रासोपा हो भनेर नेपाली जनताले निर्णय गरिसकेका थिए र रासोपा भनेर त घन्टीको आवाज यसरी समाजमा त्यो यसरी आवाजले छोपेको थियो। मेरो घर स्याङ्जा हो, त्यहाँ चाहिँ आँधी खोला बगेर जान्छ लगभग जिल्लाको धेरैतिर। त्यो पुस माघमा कोही जानेहरूले बिहान गएर फर्क्यो भने त्यो आँधी खोला देख्दै देख्दैन अरे, किनभने हुस्सुले कुहिरोले ढाकेको हुन्छ, तल हुन्छ। गर्दा रासोपा र घन्टीको आवाजले गगन थापाले नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेर खोसेर लिनुभन्दा पहिले नै यसरी त्यहाँ त्यो घन्टीको आवाजको कुहिरोले ढाकिसकेको थियो र गगनको प्रकाश त्यो कुहिरो मुनि पुग्नै सकेन। गर्दा सर्लाहीमा अथवा देशभरि यो गगन थापा काङ्ग्रेसको सभापति भएर त्यसले के माने राख्छ, त्यसको फरकपन के हो भनेर बुझ्दै बुझिएन, बुझ्ने समय नै थिएन। यो चाहिँ अरू धेरैले पनि भनेका छन्। सर्लाहीमा मलाई के लाग्छ भने अमरेश सिंह कसरी उठ्नुभयो भने बालेन शाह उम्मेदवार हुनुहुन्छ, उहाँलाई भोट हाल्नुहोस् भनेर माग्नु पऱ्यो उहाँले, अथवा उहाँले नभने पनि त्यहाँको समाजले बालेन र घन्टी बाहेक केही पनि बुझेन। अमरेश सिंह जति अब भनौँ न दुई पटक भइसक्नु भएको, उहाँको बारेमा जति आलोचना भए पनि त्यसले फरक पारेन, घन्टीलाई भोट दिए। र त्यो घन्टीको सट्टा तिनपल्ट नै है, घन्टीको सट्टा नेपाली काङ्ग्रेसको नयाँ सभापति, देशले त्यति आश गरेको अर्को एउटा व्यक्ति हाम्रो उम्मेदवार भएर आउनुभएको छ भन्ने त्यहाँको समाजले थाहै पाएन।
तिनपल्ट नै हुनुभएको थियो उहाँ त।
त्यो जुन त्यो घन्टीको जुन मिस्ट थियो नि, त्यहाँभित्र उहाँले आफ्नो मेसेजको प्रकाश त घुसाउनै सक्नु भएन। त्यस कारण चाहिँ महत्त्वपूर्ण के छ भने त्यो घन्टीको बेग, बालेनको बेग यति राष्ट्रव्यापी भएको थियो कि गगन थापाले त्यहाँ हार्नु हेडलाइनको विषय नै होइन। अहिले गगन थापा पोलिटिकल फोर्स हो, डिस्काउन्ट गर्नु मिल्दैन, त्यसमा म समय मिले अरू थप भनौँला, तर त्यो यस्तो बनेको थियो कि त्यसको बेग, त्यसमा उहाँ भनौँ उहाँ को हो भन्ने त्यति म्याटरै गरेन। जसरी समय फेरियो त्यो फेरिने भेलमा उहाँ पनि पर्नुभयो र उहाँलाई यो शेरबहादुर देउवाले धेरै वर्ष, त्यसभन्दा अगाडिका अरू धेरैले नेपाली काङ्ग्रेसका अरू त्यो 7 भाइ 8 भाइ भनिएकाहरूले बोकाएको निकट इतिहासको भारी थियो नि, त्यो भारी गगन थापाले बोक्नु पर्यो।
सर्लाही 4 भनेको नेपाली काङ्ग्रेसको गढ बनिने ठाउँ हो, त्यसको विगतले बताउँछ।
हजुर
कङ्ग्रेसका पुराना नेताहरू पनि सर्लाहीबाट खुब स्थापित भएका, त्यो आन्दोलनका दिनमा जेलनेलका कठोर दिनहरूमा सर्लाहीले थुप्रै नेताहरू बनाएको छ।
हजुर हजुर
पछि मधेसवादी पार्टीहरूमा जाने पनि धेरै नेपाली काङ्ग्रेसबाट जाने पनि छन्।
हजुर
भनेको सर्लाहीका मतदाताका लागि गाछी अर्थात् रुख चिन्ह चाहिँ त्यो अपरिचित चिन्ह होइन, तर यस्तो हुँदा हुँदै पनि त्यो उहाँले मेसेज कन्भे गर्न सक्नु भएन।
हजुर। यसो भयो, उहाँको मेसेज जाने ठाउँ नै भएन, त्यो छिर्नै सकेन, त्यो मिस्टबाट, त्यो फग जे भने पनि भयो, त्यो जो अब हुस्सु चाहिँ मैले नेगेटिभ भने होइन, यो कुरा बुझाउनको लागि भनेको, त्यसले ढाकिसकेको थियो। गर्दा उहाँको त्यो उहाँ मानव लाइट हुन्छ नि त्यहाँ, त्यो ल्यान्ड गर्नै सकेन, भित्र छिर्नै सकेन। पहिलो। अर्को त्यो गाछीको तपाईँले राम्रो सन्दर्भ भन्नुभयो। अब मधेस हेर्नुहोस् त, मधेसवादी दल बढारिए मधेसमा, गाछी मात्रै बढारे हो त, मधेसवादी दल हेर्नुहोस् है। अनि
म यसो गर्छु ल, म मधेसवादी दलहरूमा आइपुग्छु। अहिले म तपाईँलाई दुईवटा कुरा, एउटा यो चुनावमा सर्वाधिक धक्का खाएको भनेको नेपाल कम्युनिस्ट पार्टी एमाले, तपाईँको आजको विश्लेषणमा पनि त्यो कुरा परेकै छ।
हजुर हजुर हजुर
त्यसको अध्यक्ष केपी ओली आजभन्दा ठिक 8 वर्ष अगाडि नेपाली जनताले व्यापक रूपमा जनअनुमोदन गरेको चुनावबाट झन्डै झन्डै 2/3 निकट बहुमत केपी ओलीलाई प्राप्त थियो र सोसल मिडियामा I love you KP वा KP I'm with KP Oli लेख्ने चलनै थियो।
हजुर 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 हजुर
साँच्ची भन्दा ह्यासट्याग ट्रेन्डिङ के हो भन्ने कुरा नै यस्तै यस्तै कारणले चिनेको हो हामीले, केपी ओलीबाट चिनेको हो कि।
हजुर हजुर।
यति धेरै अभूतपूर्व जनसमर्थन पाएको केपी ओली पनि उहाँको पनि हार बालेन शाहसँग होइन भएको छ आफ्नै गृह जिल्लामा, जहाँ उहाँले सधैँ 48 सालदेखि चुनाव लड्दै आउनुभयो। एकपल्ट लगभग 1000 जति मतले, 1200 जति मतले विश्वदीप लिङ्गदेन त्यतिखेरको माओवादीसँग हारेको बाहेक उहाँसँग हार भनेको के हो केपी ओलीले थाहा नै थिएन। वास्तवमा केपी ओली गर्ल्याम गुर्लुम उहाँको ढल्यो, उहाँको शासन सत्ता आसन, मैले भन्दाखेरि शासन आसन सबै ढल्यो उहाँको,
सम्भवतः स्वाभिमान पनि छ भने, हजुर हजुर, अभिमान भनौँ, स्वाभिमान, अभिमान, हजुर अभिमान,
उहाँ यदि छ भने होइन, म यो सुन्नेलाई अभिमान भनौँ त्यसलाई, अझै अझै करेक्ट शब्द हामी त्यसको उसमै पुग्दाखेरि त्यसरी पुग्छौँ होइन।
हजुर।
एमालेलाई यो लेभलको पराजय दिलाउने केपी ओलीले राजीनामा गर्नुपर्छ पर्दैन, काङ्ग्रेसलाई यो पराजय दिलाउने गगन थापाले राजीनामा गर्नुपर्छ कि पर्दैन?
र म पहिला केपी ओलीबाट सुरु गर्छु है त।
हस्,
केपी ओलीले पहिले राजीनामा गरेको हुनुपर्थ्यो पार्टी अध्यक्षको रूपमा जेनजी विद्रोहपछि। खास त उहाँ चाहिँ आफ्नै विधान मिचेर हो, ठिक छ, विधानलाई प्राविधिक रूपमा मिच्नुभयो। अब यसमा पहिला पनि जेनजी विद्रोह पहिला पछि पनि चर्चा गरिएकै हो। उहाँ अहिले नेकपा एमालेको अध्यक्ष यो पछिल्लो महाधिवेशनमा आउनु भनेको त्यो एमाले समर्थकको लागि पनि राम्रो थिएन, देशको लागि पनि थिएन, त्यो वामपन्थी आन्दोलनको लागि पनि राम्रो थिएन। उहाँ पहिल्यै नहुनुपर्ने हो, हटिसक्नुपर्ने हो।
तर फेरि निर्वाचित हुनुभयो
फेरि निर्वाचित हुनुभयो हेर्नुहोस् है, त्यो धेरै मतले किनभने त्यो पार्टीका सदस्यता भने त त्यो हाइज्याक गरेको त्यो नियन्त्रित सदस्यता हुन्, कसलाई सदस्य बनाउने तिनै नियन्त्रित सदस्यले नियन्त्रित महाधिवेशन प्रतिनिधि बनाउने, त्यो सबै नियन्त्रित एउटा कर्मकाण्ड थियो।
धेरै मतले है फेरि।
त्यस कारण चाहिँ धेरै भोट ल्याउनु भयो।
र त्यस हिसाबमा केपी ओलीले त्यो नेकपा एमाले एउटा सशक्त एउटा राम्रो सङ्गठनलाई उहाँको नेतृत्वमा आएपछि अहिले यसरी पतन गराउनु भयो कि अब उहाँले चाहिँ पहिल्यै छोड्नु पर्थ्यो भन्नाको अर्थ अहिले त उहाँले छोडिहाल्नुपर्छ भन्ने हो, हेर्नुहोस् है। तर उहाँले छोड्नु नहोला, किनभने उहाँले त अहिले अब यी को हुन्, यी केही दिनका हुँ, म नै हो, उहाँले त एक समयमा त म नै राज्य हुँ भन्नुभएको नि त, होइन। उहाँको त भाषा कस्तो हुन्थ्यो भने सिंहदरबार जल्यो होइन, यसलाई मैले बिम्बमा भन्छु, सिंहदरबार जल्नु राम्रो त कसले भनेको छ त? सायद जो जलाउन गएका थिए उसैले पनि जलाउनु हुन्थेन कि भनेको होला, त्यो यद्यपि त्यो को बाहिर आएको छैन। उहाँले त मेरो सिंहदरबार जलाइदियो भन्नुभएको नि त, भनेको म राज्य हुँ, सबै मेरो हो भन्ने थियो नि त, यद्यपि त्यो त सबै जनताको थियो नि त। भने त्यो केपी ओलीको समय चाहिँ त अब त सकियो। अब एमाले कति सानो पार्टी हुन्छ र त्यसको लेजिटिमेसी, एमालेको वैधता राख्ने हो भने केपी ओलीसँगै त्यो उहाँका ती पदाधिकारीहरू छन् नि, त्यो खास गरी अब उहाँले चाहेका व्यक्ति नै पदाधिकारीमा आएका छन्, एक दुईवटा अपवाद बाहेक ती सबै नै बिदा हुनुपर्छ। र यदि एमाले सानोतिनो एउटा लेफ्ट पार्टीको रूपमा, एउटा डिसेन्ट पोलिटिकल फोर्सको रूपमा रहने हो भने त्यो विद्रोह सुरु भइहाल्नुपर्छ। एमालेको सन्दर्भमा मैले त्यति भने। अब म गगनकोतिर आउँछु, नेपाली काङ्ग्रेस यो फरक छ। किन फरक छ भने यो भन्दा हजुर प्लिज, हजुर
एमालेकोमा म सकिहाल्छु, म गगनमा आउनुभन्दा पहिला ईश्वर पोखरेल, सरी के अरे विष्णु पौडेल, शङ्कर पोखरेल लगायतको त्यो डफा नै बदलिनु पर्यो।
हजुर, डफा नै बदलिनु पर्यो। किनभने त्यो केपी ओली बन्नमा अथवा बनाउनमा उहाँहरू सबै त्यो सँगै हो नि त, म्यानुफ्याक्चरर हो नि त केपी ओलीको।
नेताविहीन होला नि त एमाले, अब विद्या भण्डारी पनि ल्याउन नपाइने, आउन पनि नहोला सायद, अब त्यो राष्ट्रपति भइसकेको मान्छे, चाहना पनि कति सही हो गलत हो, ओलीले चाहँदा त्यो चाहना सही हुन्थ्यो, उहाँले पहिला त प्रवेश दिलाएकै हो, पछि पार्टी अध्यक्षको गाथ गादी नै ताक्न थालेपछि उहाँलाई आउन दिइएन फेरि, होइन?
नेताबिन हुने होइन, बल्ल नेतृत्ववाला हुनेवाला छ। अहिले छ नेताबिन एमाले।
मैले यही प्रश्न प्रचण्डलाई सोधेको, तपाईँ 44 सालदेखि अहिलेसम्म निरन्तर हुनुहुन्छ, तपाईँले कहिले छोड्ने गर्दा म अहिले नयाँ नेतृत्व तयार पार्दैछु भन्नुहुन्थ्यो, त्यो तपाईँको काम होइन नयाँ नेतृत्व तयार पार्नु, तपाईँले त सिट खाली गरिदिने हो, त्यसपछि विधि प्रणालीबाट नयाँ मान्छे आइहाल्छ भनेको उहाँले मान्दै मान्नु भएन।
यसो छ उहाँले,
हाम्रो चाहिँ मैले नेताहरूको प्रवृत्ति बताइदिएको कि
यसो होला उहाँले तयार पार्दै हुनु होला। त्यो पार्ने प्रक्रिया वामपन्थीको एकदम लामो प्रक्रिया हुन्छ, सायद उहाँको जीवनकालभरिको प्रक्रिया होला, उहाँले सधैँभरि त्यो पारिरहनुहुन्छ, त्यो कुरो गलत होइन, तर त्यसको टाइम फ्रेम भनेको एकदम अनन्त छ।
हो,
त्यही होला केपी ओलीको त्यस्तै होला। तर त्यो किनभने त्यो केपी ओली बेठिक हुने, उहाँका त्यो वरिपरिकाहरू ठिक हुने भन्ने होइन, कसैले पनि त्यहाँ विद्रोह गर्न सुरु गरेकै थिएन होइन। अब ईश्वर पोखरेल स्वयं पछिल्लो पटक उम्मेदवार हुनुभएको थियो अध्यक्षको लागि, तर त्यसको केही महिना अगाडिसम्म त उहाँ पनि केपी सँगै हुनुहुन्थ्यो।
केपी ओलीलाई निर्विकल्प नै मानेर हिँडिराख्नु भएको थियो।
तपाईँ 74 सालतिरको केपी ओली र उहाँका वरिपरिका सहयोगीहरूका कुराहरू सम्झाउँ त गर्दा केपी ओली एक्लै बन्न सम्भव भएको होइन नि, होइन। त्यसमा प्रश्न छ, बरु सजिलो छ भन्न। अब नेपाली काङ्ग्रेसतिर आउँ।
अझै नआउँ, एकचोटि म एमालेमा अझै म एकचोटि रोक्छु कि एमाले पार्टीको पुनर्जीवन अब सम्भव छ कि छैन?
हस् हस् हस्, ठिकै छ हजुर। अब पुनर्जीवन भन्ने शब्द तपाईँले अलि अप्ठ्यारो अथवा बढी गहिरो, अब कति बाँकी रहेको जीवनलाई पुनर्जीवन भन्ने भन्ने कुरा भयो नि त। त्यो पहिलाको हिसाबको पुनर्जीवन, मानव पुनर्जीवन भनेर जो नेकपा एमाले यसअघि जत्रो थियो अथवा त्यसअघि जत्रो थियो अथवा त्यसअघि जत्रो थियो, खास गरी 48 पछिको त्यस हिसाबकै पुनर्जीवनमा पुग्नको लागि मलाई लाग्छ एकदम ठुलो आमूल खालको त्यहाँ विद्रोह भएर ओभरहल भयो भने एउटा होइन। तर नेपालको वामपन्थ नै पुनर्परिभाषित गरेर नयाँ समयको नयाँ भाष्यको नयाँ लेक्सिकन सहितको आयो भने त्यसलाई हुँदै हुँदैन भनेर सम्भावनाकै रूपमा नकार्न सकिँदैन, तर त्यो प्रक्रिया लामो हुनुपर्छ। र हजुर हजुर
सम्भावना के छ भने, तपाईँले रोकेँ मैले, सम्भावना के छ भने अहिले देशको राष्ट्रियता एकदमै खतरामा छ, बलियो राष्ट्रिय शक्ति कमजोर भएको छ, यो भूराजनीतिक चलखेलको कारणले सेना समेत परिचालन गरेर गरेको चुनावमा पार्टीका मान्छेहरूलाई षड्यन्त्रपूर्वक हराइएको छ र यस कारणले यो देशको राष्ट्रियता जोगाउने हो र अरू खतरामा पर्न नदिने हो र खास गरी अहिले भूराजनीतिक टक्करहरू संसारमा चलिरहेको हुनाले हाम्रो पार्टीको नेतृत्व अझै बढी सान्दर्भिक हुन गएको छ भन्ने निष्कर्ष निक्लिने खतरा कतिको छ?
हजुर, भूराजनीतिक चलखेल बढेको छ, त्यो खतरा एकदमै पूर्णत छ। र अझ एकदमै सुन्दर रूपमा भन्नुभयो तपाईँले, त्यो के भने एमालेलाई कमजोर पारिएको, कमजोर भएको होइन, र एमाले कमजोर पार्नु भनेको राष्ट्रियता कमजोर पार्नको लागि हो, देशलाई कमजोर पार्नको लागि हो, त्यो भन्ने त्यो पत्याउनेहरू केही छन् होला हो। यसबाट त पुरै मेजर डिपार्चर लिएर यो माइन्डसेट, यो सोचाइ बाट एकदमै पर पुगेर भित्र एकदम राम्रै खालको विद्रोह भएर ओभरहल भन्छ नि, त्यो रिस्ट्रक्चर भयो भने केही वर्षमा एउटा ठिकैको मोडरेट लेफ्ट, तर यसमा मैले जोड दिएर भन्छु अहिलेको खालको लेफ्ट होइन कि यो केही पनि प्रतिनिधित्व नगर्ने दक्षिणपन्थी भइसकेको छ नि त, लेफ्ट भएको छ तर राइट छ होइन। हेर्नुहोस् है, भन्न कम्युनिस्ट पार्टी छ तर राइट एजेन्डा गरे। अब त्यतातिर अब अरू थप टिप्पणी नगरिकन त्यो असम्भव चाहिँ छैन, तर त्यो पुनर्परिभाषित पार्टी भयो भने एउटा डिसेन्ट लेफ्ट पार्टीको रूपमा रहन सक्छ, किन सङ्गठन छ, तर भित्र धेरै परिवर्तन हुनुपर्छ त्यसको लागि।
ओके, धेरै परिवर्तन हुनुपर्छ।
नेता त त्यस प्रक्रियामा निक्लने हो नि त, अहिले होला नि त त्यहाँभित्र। हामीलाई ती नेताहरूको बारेमा किन थाहा छैन भने त्यो आएकै छैनन् होइन, तर सङ्गठनको त्यो संरचना स्केलेटन जति रहन्छ नि त्यसबाट।
अब चाहिँ हामी काङ्ग्रेसतिर जाउँ न त।
अब काङ्ग्रेसमा जाउँ।
केपी ओलीले छोड्नुपर्छ भने गगन थापाले छोड्नुपर्छ कि पर्दैन?
गगन थापाले अब हेर्नुहोस् है, यो अब सुन्नेलाई पनि यो कुरा चपाएर भन्यो भने जस्तो नलागोस् होइन, तर यसमा अलिकति सानो क्वालिफायर राखेर भन्नुपर्छ। मैले अघि नै भने गगन थापा एउटा पोलिटिकल फोर्स हो भनेर, त्यो के भने यो कङ्ग्रेसको कन्टेक्स्टै फरक छ अहिले। गगन थापाले हारेको कन्टेक्स्ट मिल्छ, काङ्ग्रेसले भोगेको पराजय मिल्छ, त्योभन्दा बाहेक कङ्ग्रेसको उहाँ नियमित सभापति नै होइन। अहिले त्यो पुरानो पुस्ताबाट पार्टी खोसेर विद्रोह गरेर खोसेर ल्याएको यो विशेष महाधिवेशनबाट बनेको नेतृत्व भनेको त्यो अन्तरिम हो। नियमित महाधिवेशन 2-3 महिना एक वर्षभित्र गर्नुपर्ने हो, अब 2-3 महिनामा गर्ने भन्नुभएको थियो, त्यो प्रक्रियामा जानै पर्नेछ। अब किन यसो भनेको, जे भए पनि चुनाव त हारिसकेको होइन, नैतिक जिम्मेवारी किन नलिने भन्ने त्यो प्रश्न एकदम जायज छ। यो अब यसमा मेरो आफ्नो थट कमेन्ट भन्नुभन्दा पहिला के भन्छु भने यो नेपाली समाज परपीडक छ भन्दा अरू समाज छैनन् भन्ने अर्थ लाग्ला, त्यस कारण मैले नेपाली समाज मात्रै परपीडक छ त भन्दिनँ। यो विभिन्न कारणले, राजनीतिक कारणले, त्यो अरू दलमा भएको कारणले अथवा गगन थापा राइज भएको देखेको नपचाएको कारणले अथवा पार्टीमा जो विद्रोह गरेर काङ्ग्रेस खोज्दाखेरि काङ्ग्रेसभित्रकै त्यो पहिलो पुस्ताका त बहुमत ती पुराना व्यक्तिहरू, तिनीहरूका आसेपासेहरू गगनसँग रिसाएका छन् र तिनीहरूले त्यो परपीडामा रमाउनको लागि एकदम उत्तम समय भएको छ अहिले। यतिसम्म भनेका छन् कि यो शेरबहादुर देउवालाई टिकट नदिएको कारणले हो अथवा विशेष महाधिवेशनमा हतारिएर यस्तो भएको भन्ने समेत छन्। मलाई लाग्छ तिनीहरू राजनीतिक रूपमा सेन्सिबल होइन, तिनीहरूका कुरा धेरै सिरियस होइनन्, तिनीहरू त्यति बुझ्ने पनि होइनन्। तर किन मैले तिनीलाई रेफर गरेको भने त्यस्ता पनि छन्, त्यो परपीडकहरू अहिले यही बेलामा गगनलाई के भन्ने हो भन्ने छन्। र अब एक त यो विशेष महाधिवेशनको तदर्थ समितिको सभापति हो, उहाँले राजीनामा दिए पनि विश्वप्रकाश शर्मा कार्यवाहक सभापति हुनुहोला, 2-3 महिनामा गर्ने महाधिवेशन नै हो, अझ चाँडै पनि गर्न सक्नुभयो। त्यसले गर्दा ती सबैलाई जवाफ दिनको लागि राजीनामा दिँदा पनि हुन्छ होइन। म थप भन्छु है, यो एउटा भर्खर सुरु गरेको यो पोइन्टलाई होइन, उहाँले राजीनामा दिए हुन्छ, ल ल खोजेका हो, ल भएन दिए हुन्छ, तर आउने महाधिवेशनबाट गगन थापा नै नेपाली काङ्ग्रेसको सभापति भएर आउनुपर्छ।
ठिकै छ, भन्नुहोस् न यसलाई।
त्यसको म 1-2 मिनटमा केही भन्छु, किनभने 62-63 को गणतान्त्रिक आन्दोलनको गगन थापा एउटा प्रतीक हो र एउटा सिङ्गो युवा पुस्ता, एउटा मात्रै पुस्ता होइन, अर्को समेत पुस्तालाई उसले पोलिटिक्समा इन्सपायर गरेको पहिलो कुरा। दोस्रो कुरा, यो पछिल्लो 10-20 वर्षमा जो संविधानमा के के कन्टेन्ट राखिनुपर्छ भनेर नेपाली काङ्ग्रेसको तर्फबाट यो सङ्घीयता कस्तो हुने, शासकीय स्वरूप कस्तो हुने, यद्यपि उहाँले भनेको जस्तो भएन, त्यो डिस्कोर्सलाई, त्यो न्यारेटिभलाई बौद्धिक रूपमा लिड गरेको कङ्ग्रेसबाट थोरै नेतामध्ये गगन थापाले हो। हेर्नुहोस् है। तेस्रो कुरा, यो त्यो त्यसरी जकडिएको नेपाली कङ्ग्रेसलाई त्यति ठुलो जोखिम उठाएर त्यो विद्रोह गरेर भर्खर त्यो पुस्ताबाट डिपार्चर लिएको, हुनैपर्ने डिपार्चर लिएको गगन थापा र विश्वप्रकाशको नेतृत्वले हो। र त्यसकारण मैले किन गगन थापालाई अहिले राजीनामा दिए, कङ्ग्रेसको नेतृत्वमा अब अर्को तत्काल विकल्प छैन र अब त्यो कन्टेन्टको र त्यो भिजनको र उहाँले गरेको तयारीको र एउटा नेपाली काङ्ग्रेसको यसका नराम्रा पाटा थुप्रै छन्, तर जुन एउटा ऐतिहासिक लिगेसी जुन छ, यसको जुन अन्तर्राष्ट्रिय विश्वसनीयता छ र संस्थाको रूपमा काङ्ग्रेस एउटा लोकतन्त्रको लागि जिम्मेवार पार्टी र उसले धेरै उत्तेजित भएर धेरै ठुलो विचलन गर्दैन र उसले चाहिँ प्रायःजसो ऐतिहासिक मोडहरूमा सन्तुलित विचार राख्छ, समाजलाई यता वा उता भड्किन दिँदैन भन्ने जुन त्यो विश्वसनीयता छ नि, यसका नेताहरू धेरै खराब थिए, त्यसलाई प्रतिनिधित्व गगन थापाले गर्छन्। र अहिले गगन विस्थापित भएर कङ्ग्रेसमा अर्को आउने नेतृत्व मैले देख्दिनँ। जसको हजुर है, ठिक छ, पछि भनौँ ल, तपाईँले भन्नु न।
आज आजै मात्र तपाईँले रोकु कि एकछिन थोरै बोल्नुहुन्छ?
हजुर
आजै मात्र काङ्ग्रेसका एकजना नेता जितजङ बस्नेतले भन्नुभएको छ, यत्रो लफडा गरेर विशेष महाधिवेशनको नाटक गरियो, सारा गरियो, अब यो चुनावको परिणामले विशेष महाधिवेशनको औचित्य सकियो, यसको सान्दर्भिकता स्थापित भएन भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
काङ्ग्रेसकै मान्छेले भनेको, काङ्ग्रेसकै भविष्यको बारेमा सोचेर भनेको होला, कस्तो लाग्छ तपाईँलाई कुरा?
यसो होला, काङ्ग्रेसकै भविष्यको बारेमा सोचेर भन्दा पनि आफ्नै भविष्य सोचेर होला, त्यो मर्माहत पक्ष हो। जस्तै गगन थापा नेतृत्वमा जो विद्रोह भएर त्यो विस्थापन भयो नि त्यो पुरानो, उहाँहरूका वरिपरिका मान्छेहरूले त्यो भन्नु स्वाभाविक हो। त्यो त्यस्ता टिप्पणी उहाँले अरूले पनि भन्दै गर्लान्, भन्न थालिसके होलान्, भन्लान्। तर यति भन्दैमा होइन, एउटा निर्वाचनको पराजय ठिक छ, नेपाली कङ्ग्रेस मानौ गगन थापाले राजनीति छाड्छु भन्नुभयो भने पनि Nepali Gagan Thapa as a person, as an individual जुन एउटा भिजन छ नि त्यो पनि महत्त्वपूर्ण छ। त्यस कारण गगन थापा नेपालको पोलिटिकल स्फेयरमा, ल्यान्डस्केपमा महत्त्वपूर्ण व्यक्ति राजनीति छोडेको खण्डमा पनि हुनेवाला छ। त्यस कारण अहिले एकदम उत्तेजित भएर अथवा त्यो शेरबहादुर देउवा पक्षका रिसाएर अथवा काङ्ग्रेसले पराजय भोग्यो भन्ने आवेशमा भन्ने बेला यही हो भनेर अथवा परपीडामा रमाएर भन्नेहरूले धेरै भन्लान् होइन। र अहिले मैले गगन थापाको डिफेन्ड गर्नुपर्ने केही थिएन। मैले राजनीतिक रूपमा गगन थापाले विगत 20 वर्षमा कस्ता कस्ता मुद्दा उठाए, संविधान बन्ने क्रममा, त्यसको लागू हुने क्रममा र यो तिनै पुराना दलहरूको, आफ्नै दलको अरू दलको त्यो विकृति, भ्रष्टाचार र नराम्रा कुरालाई लड्ने हिसाबमा उनले के केमा लडे भन्ने त देखिरहेको छ नि त। अब नयाँ विकल्प सशक्त रूपमा आएको छ, उसले कस्तो गर्छ भनेर हेर्नै बाँकी छ, उसको सरकार बन्नै बाँकी छ। त्यो बन्नै बाँकी भएर उसको पर्फर्मेन्स डेलिभरी सुरु नै नहुँदै अब गगन थापा असान्दर्भिक भन्नु राजनीतिक रूपमा इमच्योर हो अहिले। त्यस कारण त्यसलाई जस्टिफाई हुनै सक्दैन र गगन थापाका विरोधीले पनि भन्नु पऱ्यो नि त, तर्क ल्याउनु पऱ्यो नि त।
पछिल्लो एस्प्रेसोमा मैले यसमा थोरै अलिकति गरेँ त इन्जुरी टाइमको खेलाडी जस्तो भएर चाहिँ मैदानमा प्रवेश गरेँ।
हजुर हजुर
मेन खेलको मेन अवधिमा उनी बेन्चमा थिए, यद्यपि पद त ठुलै पद थियो महामन्त्रीको, तर सक्रिय रूपले अभ्यास गर्ने उनलाई त्यो पावर एक्सर्साइज गर्ने सुविधा पनि भएन।
हजुर हजुर हजुर
देउबा र ओलीका दही चिउरा खाँदै गरेका सत्ताका पारदर्शी खेलहरूमा पनि त्यो पार्टीको नेता भएकोले जिम्मेवारी पनि लिइराख्नुपर्ने, पार्टीभित्र प्रश्न उठाए पनि त्यो प्रश्न स्थापित हुन नसक्ने, कहिलेकाहीँ संयन्त्रमा बसेर के गरेर यसो हेर्दा सत्ताको अंशियार भएको हो कि जस्तो पनि लाग्ने, तर यथार्थमा सत्ताको अंशियार पनि होइन भनेपछि साँच्चैभन्दा निकै ठुलो विरोधाभासबाट उनी गुज्रेको।
हजुर हो हजुर हजुर। मैले त धेरै विरोधाभास देख्दिनँ। भन्न महामन्त्री भने होइन, त्यो महाधिवेशनका त्यो सदस्यता समयमा रिन्यू हुन सकेन, छोटो एकदम छोटो भन्छु र अगाडि भनेर जुन दोष लगाए नि महामन्त्री हुने अनि सदस्यता नवीकरण नगर्ने भनेर, त्यो 48वटा सभापति त शेरबहादुरले नभनिकन गर्नेवाला थिएनन्, महामन्त्रीको अधिकारै थिएन।
भन्नु भन्नु
र महामन्त्री कुनै कार्यकारी पद होइन, सचिवालय चाहिँ चलाउने मान्छे, कार्यकारी अधिकार सबै सभापतिमा थियो। त्यसकारण अहिले त्यो विरोधाभास भने भन्नेले भने होइन, तर त्यही पहिला केपी ओलीको नेतृत्वमा सरकार बन्दा केही फरक गरौँ न, यति कानुन फेरौँ भनेर सहयोग गर्न गएका पनि थिए। गर्दा उनी भित्र बाहिर दुइटै लडेका थिए। अब एउटा भन्छु है, अब बालेन प्रधानमन्त्री भएपछि लागू गर्ने धेरै एजेन्डामा पनि गगन थापाले उठाइरहेका मुद्दाहरू छन्, ती विषयहरू त्यहाँ छन्, उनले यसो यसो गर्नुपर्छ भने ती मुद्दाहरू पर्नेवाला छन्, त्यसकारण उनलाई डिस्काउन्ट गर्न सकिन्न एउटा। दोस्रो, काङ्ग्रेसको यो पराजय हुनुको एउटा कारण है, सबै होइन, समाजले खोजेको जुन परिवर्तन, जुन उल्लास, जुन डिपार्चर हामी अघि सुरुमा कुरा गऱ्यौँ, तर एउटा कारण काङ्ग्रेसको पराजयको कारण शेरबहादुर देउवाको काङ्ग्रेसले गर्दा हो, यो गगन थापाको काङ्ग्रेसको पराजय होइन। यो पराजय गोल खाने बेलामा त्यो अन्तिममा आएको खेलाडी पर्यो, पहिलाका निकालिएको भएर, त यो पराजय शेरबहादुर देउवा काङ्ग्रेसको पराजय हो, गगन थापा नेतृत्व काङ्ग्रेसको पराजय हुँदै होइन।
तपाईँले गगनलाई धेरै नै डिस्काउन्ट दिनुभयो जस्तो लाग्यो।
हजुर
2064 सालदेखि निरन्तर संसदमा भएको कारणले अहिलेका आई सारा विकृति विसङ्गतिको जस गगन थापाले लिनुपर्छ पर्दैन?
हजुर, यसो छ, त्यसमा जति सहभागी छन् उनले लिनुपर्छ, सबैले लिनुपर्छ। मैले यो किन अलि जोड दिएर भनेको भने, मैले धेरै किन भनेको भने यो एक दुई दिनमै टिप्पणीहरू हेर्दा गर्दा कतिपय टिप्पणीहरू त्यो अराजनीतिक जस्ता, पनि समाजका सबैका टिप्पणी उही स्तरका हुन्छन्, त्यतिकै इन्टेलिजेन्ट हुन्छन् भनिनँ, मेरै मात्रै इन्टेलिजेन्ट हुन्छन् पनि मैले भनेको होइन, तर त्यो सुन्दै रिस उठ्दा खालका र एकदमै अराजनीतिक खालका टिप्पणीहरू के, किनभने एक दिनमा अघि मैले एउटा भने नि त्यो के पोइन्ट भने गगन थापा त किन पनि महत्त्व छ भने उसले राजनीतिबाटै सन्यास लिएको खण्डमा पनि उसले जे कन्टेन्ट रिप्रेजेन्ट गर्छ त्यो व्यक्तिको रूपमा पनि महत्त्वपूर्ण छ नेपाली समाजको लागि। त्यहाँभन्दा कति भन्नु त्यो, तर त्यस हिसाबमा यो उत्तेजित स्थितिमा त्यो परपीडकहरूले यही हो मौका भनेर त्यसमा खास गरी शेरबहादुर देउवा पक्षकै छन् जो मर्मा छन् नि, तिनीहरूलाई मैले भनेको हो बढी
यस्तो बेलामा चाहिँ नैतिक जिम्मेवारी लिँदै मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा भन्दा पनि इतिहासले सुम्पेको नैतिक दायित्व चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा प्रधान हो।
त्यो प्रधान हो। अथवा मैले त प्राविधिक देख्छु, गगन थापाले ल ठिक छ मैले राजीनामा दिएँ ल भन्नेले ठाउँ पाएँ भनेर दिन पनि सक्नुहुन्छ, दिए हुन्छ, तर नियमित महाधिवेशनबाट सभापति भएर उहाँले काङ्ग्रेसको नेतृत्व त गर्नै पाउनु भएको छैन। आज भ्रिकुटी मण्डपबाट खोसेर सभापति हुनुभयो, निर्वाचन आयोगले कसलाई मान्यता दिने हो थाहा थिएन, एक थरी सर्वोच्च अदालत गइसकेका थिए, त्यो केही घन्टामा 24-48 घन्टामा उम्मेदवार दिनुपर्ने थियो। अनि काङ्ग्रेसले हार्नुमा त समानुपातिकका उम्मेदवारलाई किन भोट दिने जनताले? शेरबहादुरका उम्मेदवार थिए नि त समानुपातिकका।
एउटा प्रश्न उठिरहेको छ नि, गगनले किन यति साह्रो हतार गरेको?
हजुर,
वैशाखमा महाधिवेशन भइहाल्थ्यो, फागुनमा शेरबहादुर देउवाको नेतृत्वमै चुनाव गएको भए या कार्यवाहक सभापति त्यतिखेरको पूर्णबहादुर खड्काको नेतृत्वमा चुनाव गरेको 2 महिनापछि त गगनले पद पाइहाल्थे। यति साह्रो हतारो गर्ने हो, यस्तो केटकेटीपन देखाउने हो भन्ने पक्ष पनि त काङ्ग्रेसभित्र छँदैछ।
अब त्यस्ता पक्ष छन् काङ्ग्रेसभित्रै अथवा त्यसो गरेको मन नपराउने एमाले पक्ष धेरै थिए। त्यो हतारो त अझ पहिला गर्नुपर्ने थियो होइन, मैले त त्यसभन्दा पनि पहिले गर्नुपर्ने थियो भनेको हो, ढिला भएको हो। र वैशाखमा नियमित महाधिवेशन हुन्थ्यो भने शेरबहादुरले एउटा उत्तराधिकारी तोक्थे जसले शेरबहादुरका स्वार्थ, उनका परिवारका स्वार्थलाई संरक्षण गर्थ्यो र त्यही नै हुनेवाला थियो। नखोसेको भए सर्नेवालै थिएन। त्यसले गर्दा कम्तीमा खोसिएर गगन विश्वप्रकाशहरूमा आइसक्यो। तर म के मान्छु भने त्यो हतारमा भ्रिकुटी मण्डपबाट त घोषणा गरिएको जुन समिति छ नि त्यो त्यति सुझबुझपूर्ण हुनै पाएन, त्यहाँ समय नै थिएन। त्यसले गर्दा अहिलेको पोइन्ट मैले सक्छु, अहिले काङ्ग्रेसलाई भोट दिनु भनेको शेरबहादुरले मनोनित गरेका समानुपातिकका सांसद लिस्ट त्यसलाई भोट दिनु थियो। गर्दा काङ्ग्रेसको पराजय शेरबहादुर काङ्ग्रेसको पराजय हो। समानुपातिकका 40% सांसद शेरबहादुरले हस्ताक्षर गरेका थिए र त्यो गगन थापा नेतृत्वको कङ्ग्रेस जाने बेलामा प्राविधिक रूपमा मात्रै पुगेको थियो। त्यसकारण मैले यो सबै किन भन्दैछु भने यो एउटा सिरियस विश्वसनीय,
तपाईँलाई यो दर्शकको तर्फबाट एउटा इरिटेट गर्ने क्वेसन सोध्छु ल, माइन्ड नगर्नुहोस्।
प्लिज हस्
तपाईँ चाहिँ कस्तो गर्दै हुनुहुन्छ भने राम्रो गरेको चाहिँ गगनले, नराम्रो गरेको चाहिँ देउवाले?
हो, त्यही भन्दैछु। दर्शक जो हुनुहुन्छ तपाईँलाई त्यस्तो लागेकोमा मेरो सम्मान छ, तर धेरै जसो काङ्ग्रेसभित्र मात्र होइन कि देशकै यो व्यथितिका, यो भ्रष्टाचारका धेरै कुराहरूको नेतृत्व गरेको शेरबहादुर देउवाले हो। र काङ्ग्रेसमा जति पनि आशा थियो राम्रो भएको मूल रूपमा गगन, त्यसमा अरू टिम पनि छ, त्यो त्यही नै हो।
तपाईँले अर्को एकछिनलाई काङ्ग्रेसबाट सोचौँ, एकछिनलाई यहाँ हामी काङ्ग्रेसको सदस्य छैनौँ तैपनि काङ्ग्रेसको कोणबाट सोचिदिउँ न। कम्तीमा देउवाले त गठबन्धन गर्दै भए पनि के गर्दै भए पनि पार्टीलाई पहिलो त बनाएका थिए अघिल्लोचोटि। अहिले त गगनले त डिस्ट्यान्ट सेकेन्ड बनाइदिए। पहिला त देउवाले जे भए पनि एउटा उनलाई मान्छेले राम्रो नराम्रो जे जे भए पनि माओवादीसँग मिलेर के गरेर काङ्ग्रेसलाई संसदीय चुनावमा गणितमा पहिलो पार्टी बनाएका थिए। अनि पहिलो पार्टी बनाउने देउवा चाहिँ नराम्रो, यो दोस्रो यस्तो शर्मनाक पराजय दिलाउने गगन चाहिँ राम्रो।
त्यसो त 64 सालमा त्यस्तै शर्मनाक पराजय गिरिजाप्रसाद कोइरालाले दिलाएको भन्नु पऱ्यो नि त। किन 64 सालमा माओवादीले प्रत्यक्षका 240 मध्ये 120वटा माओवादीले जितेको हो होइन। 240 सिट काङ्ग्रेस र एमाले मिलाउँदा पनि माओवादी जत्रो भएको थिएन, दुईवटा पार्टी हुँदा पनि होइन। र त्यो सबैको नेतृत्व कसले गरेको थियो? शान्ति प्रक्रियाको नेता, सात दलको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको थियो नि त। काङ्ग्रेस त सभापति उहाँ नै हुनुहुन्थ्यो नि, कार्यवाहक सुशील कोइरालाले दिएको भए पनि होइन। सबै सन्दर्भ ठ्याक्कै तुलना गर्न मिल्दैन, तर यो शेरबहादुरले अगाडि गऱ्यो भने त्यतिखेर त एमाले पनि त समानुपातिकमा सबैभन्दा ठुलो भएको थियो नि त। त्यसको अर्थ त ओलीले जे गरेको थियो त्यो पनि ठिक भन्ने होइन। अहिलेको सन्दर्भै फरक हो, अहिले समय नै फरक भएको हो। अहिले नेपाली जनता जेनजी विद्रोह पछि भएको चुनाव हो र यो परिवर्तनले खोजेको एकदम धेरै धेरै फरक, धेरै ठुलो डिपार्चर अहिलेको हो। त्यसले गर्दा यति सबै भनेर गगन थापाले काङ्ग्रेस खोसेर नेतृत्व लिएपछि उनीहरूले पराजय भोगेकै हो। कतिपय अघि श्रोता अरू नसोध्ने श्रोताको पनि प्रश्न होला कि यो भनेर मैले गगन थापाले यो पराजयको जिम्मा लिनै पर्दैन भनेको छैन है। मैले यो पराजित भयो अब गगन थापा पुरै राजनीतिबाट बाहिरिनुपर्छ भनेर धेरै टिप्पणी अरू भइरहेकालाई उनीहरूलाई मैले सम्बोधन गरेर भनेको हो। यो पराजयको जिम्मा त गगन थापाले लिएपछि उहाँको हिस्सामा जति पर्छ होइन, समानुपातिकका उम्मेदवार शेरबहादुरका थिए, प्रत्यक्षका त उहाँले दिएका हुन् र त्यो मेसेज पुर्याउन सक्नु भएन होइन। पुर्याउन नसक्नुमा त्यसको लागि उहाँले गर्ने अब वामपन्थी भाषामा आत्मालोचना हो कि अथवा नैतिकता लिएर उहाँले हजुर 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 यो चाहिँ भन्नु जरुरी छ।
वामपन्थीका भाषामा आइपुग्छु अहिले म, तपाईँले सोध्नुपर्ने छ यसमा।
त्यस कारण चाहिँ काङ्ग्रेसको पराजयको लागि गगन थापा जिम्मेवार छैनन् भनेकै छैन, तर त्यो अब यस कारण गगन थापा असान्दर्भिक भए भनिन्छ नि, मैले मेरो भनाइ त्यतापट्टि हो। त जिम्मेवारी लिनै पर्छ र लिएपछि धेरैले मागे नैतिक जिम्मेवारीको ठुलो अर्थ हुन्छ, राजीनामा दिए हुन्छ, तर नियमित महाधिवेशनपछि गगन थापा बाहेक अहिले उहाँको समकक्षको विकल्प नेपाली काङ्ग्रेसमा छैन।
ओके, फेरि आउनु पर्यो। ओके, अब तपाईँलाई मैले सोध्नुपर्ने अरू पनि प्रश्न छ। एउटा चाहिँ यहाँ मैले अघि म यहाँ लाइभमा आएको कमेन्ट पनि यसो याद गर्दै थिएँ, त्यसमा त एउटा कमेन्ट चाहिँ पश्चिम बङ्गालका कम्युनिस्टको नियति भोग्छ यहाँको कम्युनिस्टले भनेको एमाले भन्न खोजे उहाँले होइन।
हजुर हजुर
अहिले त्यो उहाँको नाम चाहिँ मैले फेला पारेन, अलिक अगाडि गइसक्यो जस्तो लाग्यो स्क्रोल गर्दाखेरि।
हजुर।
पश्चिम बङ्गालको नियति भोग्छ नेपालको कम्युनिस्ट पार्टीले भन्ने कमेन्ट छ। त्यस्तै कुरा कङ्ग्रेसको हकमा भन्न सकिन्छ कि सकिँदैन? भारतीय राष्ट्रिय कङ्ग्रेसको अवस्था भोग्छ नेपाली काङ्ग्रेसले भनेर।
अब यस्तो होला, त्यसो भन्नुको अर्थ अहिलेको रासोपा त्यति सशक्त छ, त्यस्तै भिजन छ जति त्यतिखेर बीजेपीसँग थियो, मोदीसँग थियो भन्नु पर्यो। यदि नेपालको काङ्ग्रेस भारतको काङ्ग्रेस राहुल गान्धीको जस्तो काङ्ग्रेस हुनको लागि के हुन पर्यो? नरेन्द्र मोदीले नेतृत्व गरेको भाजपाको जुन आइडियोलोजी थियो त्यसको पछाडि त्यति धेरै भारतीय जनमत थियो, जुन आर्थिक भिजन थियो, जुन गतिमा आर्थिक वृद्धि दर गर्यो भारत र एउटा आर्थिक शक्तिको रूपमा जसरी अगाडि गयो नि भारत, त्यस्तै हुनु पर्यो। त्यस्तै भयो भने राम्रै हो। त्यतिखेर चाहिँ नेपाली काङ्ग्रेसलाई गगन थापालाई सहानुभूति राख्नु पर्ने केही पनि छैन। भनेको नरेन्द्र मोदीले गरेका कतिपय माने राजनीतिक अरू पाटा भारत कस्तो भएको छ अल्पसङ्ख्यकको लागि हामी त्यता अहिले प्रवेश गरेका छैनौँ, तर आर्थिक रूपमा र एउटा चाहिँ शक्तिको रूपमा नरेन्द्र मोदीले जसरी नेतृत्व गरेका छन् नि त्यसरी नै गर्न सक्ने हो भने त गर्दा भयो त नेपाललाई एउटा समृद्धिको दिशामा होइन लग्नुपर्ने दिशामा। अब तर प्रश्न के छ भने अहिलेको रासोपाले त्यो गर्न सक्छ कि सक्दैन त हेर्नै बाँकी छ, सरकार बन्नै बाँकी छ। त्यसले गर्दा अब त्यो प्रश्न त अहिलेबाटै हामीले कुरा सुरु गर्न सकिहाल्यो, तर त्यो केमा भर पर्छ भने रासोपा नेतृत्वको सरकारले के गर्छ।
तपाईँको आजको कुरा सुन्दाखेरि चाहिँ के भने कङ्ग्रेस पहिला पनि हारेको हो, एमाले पनि पहिला हारको स्वाद कस्तो हुन्छ चाखेकै हो, तर यी दुइटै पार्टीको लागि यसपल्टको हारको अर्थ फरक छ?
हजुर, एकदमै धेरै फरक छ। पहिला कुरो यति यति धेरै हारेकै थिएनन्। हार्यो भने जस्तो फुटबलमा अब 6-0ले हार्ने कि 6-5 बनायो, यो राजनीतिक रूपमा त यति यति ठुलो हार।
बुझियो।
अघि सुरुमै हामीले कुरा गऱ्यौँ नि, नेपाली काङ्ग्रेस त्यो 4-5 सालमा बनेपछि यति सानो कहिले पनि भएको थिएन। प्रतिबन्धित कालमा पनि त ऊ त मेजर पोलिटिकल फोर्स थियो नि त। एमाले भनौँ अब 28 सालको विद्रोहबाट सुरु भएको 30को दशकमा सङ्गठित भएपछि त नेपालको वामपन्थ अथवा एमाले 30 पछि त मेजर पोलिटिकल फोर्स थियो नि त होइन, लेफ्टको मूलधारै थियो पञ्चायतकालमा। ऊ यस्तो सानो आकारमा उसले बोलेका कुरा अब समाजले सुन्दैन, उसले के रिप्रेजेन्ट गर्छ भन्ने अब धेरै वास्ताको विषय हुँदैन। गर्दाखेरि हारेका पहिला पनि थिए भन्ने एउटा हो। अहिले त त्यस हिसाबमा चाहिँ त्यो युग नै परिवर्तन के, जस्तै मैले त्यो आजको कान्तिपुरको आर्टिकलमा पनि छोएको छु, मलाई एकदम इम्पोर्टेन्ट लाग्यो। मलाई यो थियराइज गर्न अलिकति सैद्धान्तिकीकरण गर्न रमाइलो लाग्छ, किन ठुला राजनीतिक घटना हुँदा दैनिक ट्रान्ज्याक्सनल टिप्पणी त धेरै भइ नै हाल्छन्, सरकार के होला, कस्तो होला, के कसो होला, तर त्यो अलिकति इतिहासको आलोकमा अलिकति ऐतिहासिक दृष्टिकोणले सैद्धान्तिक व्याख्या फेरि त्यो समयमा गर्नु पनि त्यसको महत्त्व के हुन्छ भने यो अहिले समाजले how to think about it, अब रासोपाको पक्षमा आएको उभारलाई कसरी बुझ्ने भनेर कति स्ट्रगल गरेका छन्, कति मर्माहत भएका छन्, कति ओभर एक्साइटेड होलान्। त्यस्तो बेलामा मलाई अलिकति थियोरिटिकल एङ्गलबाट हेर्न रमाइलो लाग्छ र त्यो मैले आज त्यहाँ लेखेको थिएँ। तर के भनेर लेखेको थिएँ भने त्यो लोकतान्त्रिक संस्थापन, एक त राज्यको संस्थापन, एउटा सानो भन्छु है, यो संस्थापन 2048 सालको 47 सालमा संविधान आउँदा नेकपा एमाले आलोचनात्मक समर्थन गरेको थियो। ऊ संस्थापन थिएन, नेपाली काङ्ग्रेस संस्थापन थियो। हेर्नुहोस् है, ऊ प्रतिपक्ष थियो। नेपाली काङ्ग्रेस धेरै लामो समयसम्म संस्थापन भयो। 72 सालको संविधान आउँदा एमाले संस्थापन थियो, उसले डिफेन्ड गरेको थियो। बरु नेपाली काङ्ग्रेसले डिस्कन्टेन्ट छ है अझै मधेसमा केहीजना भनेको थियो, गर्दा एमाले संस्थापन भएको थियो। अब अहिले लोकतान्त्रिक संस्थापन, रासोपा त लोकतान्त्रिक दल हो नि, आचरण कस्तो हुन्छ, शैली कस्तो हुन्छ हेर्नै बाँकी छ सरकारमा गएपछि होइन। त्यस कारण लोकतान्त्रिक संस्थापन भनेर नेपालको लोकतान्त्रिक दल भनेर प्रमुख लोकतान्त्रिक शक्ति भनेर नेपाली कङ्ग्रेस एक छत्र इतिहासको पहिलो बिन्दुदेखि काङ्ग्रेस बनेदेखि फागुन 21 गतेसम्म थियो, त्यो तोडिएको छ। एकदम मेजर डिपार्चर थियो।
तपाईँले के भन्दै हुनुहुन्छ भने नेपालमा चाहिँ डेमोक्रेटिक फोर्स, प्रजातान्त्रिक शक्ति भनेर चाहिँ जुन एउटा क्रेडेन्सियल नेपाली काङ्ग्रेसले पाएको थियो, तपाईँ के हो भन्दाखेरि म त डेमोक्रेट हो भनेर चाहिँ ए यो रुख चिन्हमा भोट हाल्ने मान्छे रहेछ भनेर जुन बुझ्ने चलन थियो, यो खण्डित भयो।
हजुर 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 हजुर, यो खण्डित भयो।
अब
त्यो मेजर डिपार्चर। र कङ्ग्रेसको जुन विशेषण थियो, पगडी थियो, त्यो उसले पाएको पदवी थियो नि, पदवी थियो। जे भए पनि कङ्ग्रेस लोकतान्त्रिक शक्ति भनेर लेफ्टिस्टहरूले अरू जति जे जे बाजाबाज गरे पनि एउटा लोकतान्त्रिक शक्ति कङ्ग्रेस भन्ने थियो, त उसको एक छत्र थियो। त्यसबाट समाजले डिपार्चर लियो अहिले, हेर्नुहोस् है, किनभने रासोपा त लोकतान्त्रिक हो, लिबरल इकोनोमी। अब तपाईँको रासोपा र नेपाली कङ्ग्रेसको अब प्रतिज्ञा पत्र वाचा पत्र भने त त्यस्तै हो नि, तर जति पनि कुरा ती दस्तावेज त हुन् नि अफिसियल, हेर्दा आर्थिक नीतिमा केही पनि फरक छैन। गर्दाखेरि लोकतान्त्रिक अनि आर्थिक नीति होइन, लिबरल पोलिसी सबै हिसाबमा
उस्तै छ। 79 सालमा स्वर्णिम वाग्लेले काङ्ग्रेसको डकुमेन्ट लेख्छन्, 82मा गएपछि उनी रासोपामा गएर रासोपाको डकुमेन्ट लेख्छन्, होइन त?
एक्ज्याक्टली अहिले उहाँले लेख्नुभयो इलेक्सन, हेर्नुहोस् है, त्यस हिसाबमा त्यो मेजर डिपार्चर हो होइन। त्यसो वामपन्थीको पनि अघि हारेको तपाईँले जुन रमाइलो सम्झाउनु भयो वामपन्थी शक्ति, त्यही मैले अलिकति थियोरिटिकल्ली हेर्नलाई हिस्टोरिकली हेर्दा रमाइलो हुन्छ नि यो बेलामा होइन। त्यो न्यारेटिभ सोसाइटीले how to think भनेको बेलामा मलाई लाग्छ कि this is how we should think. त्यो के भने नेपालको लेफ्ट आन्दोलनको युगले डिपार्चर लियो। त्यो जबदेखि लेफ्ट थिए, खास गरी 20को दशकदेखि सुरु भएर 30बाट सशक्त एउटा वाम शक्ति नि, अब त्यो युग चाहिँ फेरेर अब सानातिना फ्रिन्ज हुने भयो, पुरै पुरै हुँदै हुन्नन्। तपाईँले भन्नुभएको पुनर्जीवन हुँदैन भन्ने होइन, होइन, तर फ्रिन्ज पार्टीको रूपमा हुनेतर्फ गयो। अब अहिलेको सम्भावनाको हिसाबमा हेर्दा त्यस्तो देखियो।
निर्णायक शक्ति नहुन सक्छन्, सहायक शक्ति मात्रै हुन सक्छन्, त्यस्तोसम्म त हुन सक्छन् यिनीहरू।
हजुर हजुर हजुर,
अब त्यसरी घट्न सक्छन्।
घटिसके, घट्न सक्छ नि। संसदमा 48 पछिको संसदमा वामपन्थी सबैभन्दा सानो त अहिले हुने भयो नि त, भइसके अहिलेको संसदमा शक्तिको रूपमा। नेकपा एमाले 48 सालमा कति 69 थियो क्या 205मा होइन, कङ्ग्रेस 114 हुँदा, दोस्रोमा त सबभन्दा ठुलो थियो 88 सिट थियो 51मा होइन, 56मा कङ्ग्रेस त 113 थियो, फेरि एमाले 70-72 थियो होइन। 62-63 पछि माओवादीलाई सिट दिइयो पहिला अन्तरिममा, चुनावपछि त माओवादी र एमाले गर्दा 2/3 नै थियो क्या अरे, 62% थियो होइन।
62% जति शक्ति त वामपन्थी थियो।
74मा एमाले र माओवादी मिल्दा लगभग 2/3 थियो होइन। 79मा पनि एमाले र माओवादी, यो गर्दा ऐतिहासिक रूपमा यति सानो, र त्यो भनेको त्यो राजनीतिको त्यो त्यस हिसाबमा चाहिँ त्यो युग नै फेरिएको हो कि मैले हेर्दा।
त्यो कम्युनिस्ट गालीहरूको शब्दकोश हुन्छ नि, यस्तो चाहिँ हामीले सुन्छौँ नि, संशोधनवादी, विसर्जनवादी, दक्षिणपन्थी, पुनरुत्थानवादी, एउटा शब्द थियो मलाई खुब स्वाद लाग्ने, भडुवा विकासवादी है।
हजुर, एउटा
यस्ता यी शब्दहरूको त्यो युगै यो जाने भयो कि क्या हो?
युग बसन्ती, तपाईँले मलाई एउटा सम्झाउनु भयो, उहाँलाई म व्यक्तिगत रूपमा श्रद्धा गर्छु, बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले एकदम इमानको वामपन्थी राजनीति गर्नुभएको छ, घनश्याम भूषाल, श्रद्धाका साथ उहाँले सुन्नुभएको छ भने अथवा पछि सुन्नुभयो भने
हो, सुनिहाल्नुहुन्छ। अब उहाँहरूसँग सुन्ने नै समय पर्याप्त हुन्छ।
सुन्नुहुन्छ, अब तपाईँले पनि उहाँलाई श्रद्धा गर्नुहुन्छ होला, म गर्छु।
अब
यो किन क्वालिफायर पहिला राख्यो भने यसको मैले भन्न खोजेको कुराको अर्थ भन्दा उहाँलाई असम्मान नहोस् भनेर, त्यो अरू जस्ता बिग्रेका वामपन्थी उहाँ होइन, उहाँले जे विश्वास गर्नुभयो त्यसमा लड्नुभयो। अस्ति अब यो रासोपाको पक्षमा उभार आएपछि अथवा आउने भयो भनेपछि नै हो क्या, दुई तिन पटक उहाँले दुई तिन ठाउँमा बोल्दा अथवा टिप्पणीमा भन्नुभयो, यो पहिला हामी नालायकबाट शासित थियौँ, अब सामाजिक लफुङ्गाहरूबाट शासित हुँदैछौँ भन्नुभयो। पहिला सामाजिक लफुङ्गा भन्नुभयो, पछि लफुङ्गा मात्रै भन्नुभयो। मसँग केही साथी थिए अनि यङहरू पनि थिए, मेरो अब पछिल्लो अहिले 20-22 वर्षकाहरूसँग बस्दा गर्दा, अनि यो के भनेको देखेछन् त्यहाँबाट होइन। अनि मैले कुराकानी यो समाजले लेक्सिकन किन यो सोसाइटीको अर्कै भइसक्यो, तिनीहरूको अर्कै छ भनेर मलाई त्यो एकदम रमाइलो लागेर मैले कुराकानी गर्थेँ। अनि मैले उदाहरण देखाएँ, उहाँले सामाजिक लफुङ्गा भनेको के हो तिमीहरूले बुझ्यौ भन्दा अँ बुझेन, लफुङ्गा भने त बुझे बरु होइन, लफुङ्गा भने काम नलाग्ने भ्यागाबन्ड होइन। घनश्याम भूषालले सामाजिक लफुङ्गा भन्नुभएको त्यो मार्क्सको लिट्रेचरमा भनेको लुम्पेन प्रोलिटेरिएट भनेको त्यो, हेर्नुहोस् है, त्यो लुम्पेन प्रोलिटेरिएटको अनुवाद नेपालीमा सामाजिक लफुङ्गा हुन्छ भनेको जसको आफ्नै राजनीतिक सिद्धान्त केही पनि छैन, यो पनि बोल्दिने त्यो पनि बोल्दिने, ती पपुलिस्ट पनि होलान् जे पनि होलान्, राजनीतिक विचार भिजनबाट केही आएको होइन, बबल जस्ता भन्न खोज्नुभएको कुरा मैले बुझेँ, कसलाई भन्न खोज्नुभयो किन भन्नुभयो, तर मसँग भएका ती 20-25 वर्षका सबैलाई मैले बुझ्यौ, मार्क्सले एउटा लुम्पेन प्रोलिटेरिएट भन्ने शब्द छ, त्यसको नेपालीमा कता कताबाट हिन्दी हुँदै आउँदा यहाँ चाहिँ सामाजिक लफङ्गा भएको छ, उहाँले अब नालायकबाट शासित भएको थियौँ, सामाजिक लफङ्गाबाट हुने भयो भन्नुभएको यो हो भनेर बताउनु पर्यो। मैले किन बुझेँ भने म त 44-45 सालबाट चाहिँ कलेज गएको, वामपन्थी र काङ्ग्रेसका भाष्य सुन्दा सुन्दै के रहेछ भनेर बुझ्दा बुझ्दै बुझ्यो। अहिले उहाँले बुझेको यो समाजको 80-90% पढे लेखेकाले बुझ्दैनन् भन्ने पनि रेस्पेक्टफुल्ली भन्छु, उहाँहरूलाई थाहै छैन। यो डिपार्चर मैले भनेको त्यो हो कि, त्यो लेक्सिकन भनेको त्यो हो कि। कारण उहाँहरूले के सोध्नुहुन्छ, मैले के सोध्छु भने चाहिँ एउटा रमाइलो कुरा भनिहाल्छु। मैले मोटामोटी क्यालकुलेट गरेँ होइन, मेरो आमा 90 वर्षको हुनुहुन्छ होइन, उहाँ निरक्षर हुनुहुन्छ, रेडियो यताउति टिभी सबै सुन्नुहुन्छ, तर उहाँको शब्द एक्टिभ शब्द एक हप्तामा चलाउने त्यो 1000-1200 जतिको हुन्छ।
म अब युनिभर्सिटीमा पढाएँ धेरै वर्ष, मास्टर्स एमफिललाई होइन, लेखेँ गरेँ सबै गरेँ होइन, मेरो एक्टिभ शब्द अब 12-15 हजार 20 हजारको होला हेर्नुहोस् है। त त्यहाँ मैले के सोध्छु भने मसँग कुन लेक्सिकन छ, मसँग डिक्सन कुन छ, शब्द भण्डार के छ, त्यसले गाइड गरे हुन्छ कि मेरो ओल्ड भ्यू। यो वामपन्थी, अब यसलाई मैले टुङ्ग्याएँ त यो महत्त्वपूर्ण होला। यो नेपालको पुरानो राजनीतिक पुस्ताले जो सोच्ने तिनीहरूका भोकाबुलरी शीत युद्धबाट आएका थिए। यो लुम्पेन प्रोलिटेरिएट भनेको अहिलेका त बुझ्दैनन् हेर्नुहोस् है। अनि यो यहाँ चाहिँ माओवादीले छलाङ भन्यो नि, त्यो चिनको माओले भनेको ग्रेट लिप फरवर्डलाई यहाँ छलाङ अग्रगामी भन्यो नि त, त्यो अहिलेको सोसाइटीले बुझ्दैन। गर्दा समाज बदलिसकेको थियो, हाम्रो राजनीतिको भाषा शब्दावली पात्र केही पनि बदलिएको थिएन। त्यसकारण मैले भने नि यो युग परिवर्तन भनेको यो हो। यसको अर्थ रासोपा आउनु मात्रै होइन, रासोपा फेरि पनि भन्छु माध्यम हुन्, पुरै कारक उनीहरू मात्रै होइनन्। त्यो युगले खोजेको परिवर्तन समाजले बुझ्ने भाषामा आइपुर्याउनको लागि पनि यो निर्वाचनले बाटो खोलेको हो।
ओके, यसमा मेरो सोध्नुपर्ने अरू पनि क्वेसन छ तर म त्यता लाग्दिनँ। अब अलिकति ठट्टा रमाइलोमै केही कुरा सोध्दै तर विषयमै जाउँ कि नेमकिपाले भक्तपुरमा हार्न मिल्छ, जनमोर्चाले बागलुङमा हार्न मिल्छ, सीके राउत र उपेन्द्र यादवले सप्तरीमा हार्न मिल्छ?
हजुर हजुर,
यस्तो हुनसक्छ चुनावमा?
यसो छ, मैले उहाँहरूलाई पनि अलिकति सान्त्वना दिन के भन्न सक्थेँ भने यो भूराजनीतिक खेल हो, यो सम्पूर्ण डिजाइन हो, जेनजी विद्रोह मार्फत सुरु भएको भनेर त्यस्तो हुनुहुन्छ। तर त्यसैबाट नेपाली समाजले डिपार्चर चाहिएको थियो, त्यो होइन, त्यो अब बिक्नेवाला छैन। त्यो त्यतिखेर पनि साँचो थिएन, सानातिना अंश त जहाँ पनि हुन्छन् नि होइन, तर त्यो त्यतिखेर पनि साँचो थिएन, अहिले त झन् हुँदै होइन। र एकदम राम्रा उदाहरण दिनुभयो। अब कसैको पनि गढ भन्ने रहेन कि होइन, कसैको पनि गढ रहेन, त्यही नै हो अहिलेको यो सुन्दर पक्ष। र त्यसको अर्को अर्थ के छ भने रासोपाले त यो पार्टीका सङ्गठनहरू पनि अरू भातृ सङ्गठन केही पनि नबनाउने भनेको छ। मलाई आशा छ कि उहाँहरू त्यसमा अडिनुहुनेछ होइन। यो विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, निजामती कर्मचारी सङ्गठन केही पनि हुनेवाला छैनन् होइन। अनि यो काङ्ग्रेसको गढ, यो एमालेको गढ, हिसाब त्यसरी गरेका थियो नि त। यो केपी ओलीलाई यति हजार मत आउने क्षेत्र, त्यो सबै भत्ताभङ्ग भएको छ। यो निर्वाचनले वास्तवमा भत्काउनै पर्ने धेरै कुरा भत्काएको छ। जसरी तपाईँले उदाहरण दिनुभयो, नेमकिपाको जो किल्ला भनेको भक्तपुरलाई पनि रासोपाले खोस्यो। गर्दा अब जसले डेलिभर गर्छ, जसले पर्फर्म गर्छ, जसले सुशासन देखिने बुझिने हिसाबमा त्यसको लागि काम गर्न सक्छ, उसको समय हो। अब रासोपाले त्यो गर्न सकेन भने रासोपाले ठुलो गुण, रासोपा माध्यम भएर ठुलो नेपाली राजनीतिहरूको के कन्ट्रिब्युसन गरिसक्यो भने यदि उनीहरू आफैले भने जति गर्न सकेनन् भने अब अर्को पटक सबैको लागि खुला भयो कि यो एउटाको गढ भन्ने भएन,
जनताले भोट ब्याङ्क भन्ने हुँदैन
भोट ब्याङ्क भएन। यहाँ नयाँ पार्टी खुलेर पनि त्यसले राम्रो गर्न सक्ने भयो,
र गरिबलाई ब्याङ्क भन्ने पैसाले किन्न सकिन्छ, मासु भात खुवाएर भोट ल्याउनु त्यो सोचै गलत हो नि होइन?
त्यो गलत हो। तर बसन्तजी अघिल्लोमा म भन्छु के भने यो गढ भत्काइदिएर अहिले रासोपालाई पुरै फाइदा भयो, भत्काउन सक्यो, जनताले भत्काइदिए। तर त्यसको राम्रो दीर्घकालीन पोलिटिकल्ली पोजिटिभ कन्ट्रिब्युसन, राम्रो कन्ट्रिब्युसन के भएको छ भने रासोपाले राम्रो गरेन भने घडै छैन त। रासोपाकै विपक्षमा अर्को कुनै नयाँ दलको गढ बन्न के अरे आउन सक्ने भयो उभार, अथवा पुरानाहरू साँच्चै रिभाइभ भयो भने तिनीहरू पनि आउन सक्ने भयो। गर्दा जनतालाई टेकन फर ग्रान्टेड अब लिन मिलेन।
जुन जनताले मादलको खरी झर्ने गरी हान्न सक्छ, जुन जनताले गिलास फुटाइदिन सक्छ, जुन जनताले हर्न नबज्ने बनाइदिन सक्छ सीके राउतको, जुन जनताले उपेन्द्र यादवको छाता भाँचिदिन सक्छ होइन, त्यो जनताले भोलि घन्टी पनि केही गर्दैन नगर्दैन भन्ने के छ र होइन?
हजुर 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 हजुर
लोकतन्त्रमा उनीहरूकै शक्ति त मान्नु पर्यो।
हजुर
तर कहिलेकाहीँ चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ त्यो शक्तिलाई चिन्न अस्वीकार गर्छन्। ठुलो यामानको सङ्गठन बनाएपछि, धेरैलाई पार्टी प्रवेश गराएपछि, सदस्यता पत्र थमाइदिएपछि चाहिँ यी मेरा मान्छे भए भनेर त्यो मतमाथि जमिनदारी गर्ने प्रथा चाहिँ अब सायद अन्त्य होला।
हजुर हजुर। अन्त्य हुनको लागि बाटो खुल्यो, अब अन्त्य हुनको लागि बाटो खुल्यो। त्यसले गर्दा अघिका ती गढहरू जुन भत्कियो नि, अब त्यो त्यस्तो धेरै कुराको त एकदम ठुलो डिपार्चर लिएको छ कि अहिले समाजले। यो अब एउटा भनिहाल्छु बसन्तजी, सोचिराखेको, अब यो यति ठुलो परिवर्तन हो कि सायद अब यसको सम्भाग हुन्छ नि, रवि लामिछाने, बालेन शाह, उहाँहरू स्वयंले यसको अर्थ नबुझ्नु भएको हुनसक्छ। यो परिवर्तनको र उहाँहरूको काँधमा जति ठुलो जिम्मेवारी भनौँ, भारीभन्दा नेगेटिभ होला, जिम्मेवारी आएको छ नि, त्यसका अर्थ पुरै उहाँहरू नबुझ्नु भएको हुनसक्छ, जुन फेरि अननेचुरल होइन, that's fine, नबुझ्न सकिन्छ, किनभने उहाँहरू त एउटा पोलिटिकल रिप्रेजेन्टेटिभ न हो, उहाँ त्यसको रिप्रेजेन्टेटिभ हो। तर त्यो समाजका ती बदलाव जुन आएका छन् नि होइन, त्यो राजनीतिक संयन्त्र न हो, यसरी बुझ्नु पर्यो। रासोपा एउटा राजनीतिक पार्टी हो, तर समाजले खोजेको परिवर्तन जुन थियो त्यो एउटा राजनीतिक पार्टीभन्दा पनि अझ बढी बृहद हो, त्यसका आयाम।
एउटा प्रश्न आएको छ यहाँ, एकजना दर्शकले सोधिराख्नु भएको छ कि रुद्र धमलाले सोधिराख्नु भएको छ, अब नेपाली समाज वामपन्थी आकर्षणबाट उदारवादतर्फ मोडिएको हो भनेर।
यसो थियो, त्यसो त वामपन्थीहरू पनि वामपन्थी थिएनन्। उहाँको प्रश्न महत्त्वपूर्ण छ। वामपन्थीहरू वामपन्थी अहिले तपाईँको 10 वर्षका आर्थिक नीतिहरू हेरौँ, किन उदारवाद भन्ने त आर्थिक नीतिसँग जोडिन्छ नि त, राजनीतिक प्रणालीको रूपमा त हामी लोकतान्त्रिकै छौँ होइन भने आर्थिक नीतिमा एमाले आउँदा, माओवादीकै प्रधानमन्त्रीत्व हुँदा अथवा काङ्ग्रेस हुँदा खासै बुझिने देखिने केही पनि फरक थिएन होइन। जनताले तिर्ने इन्कम ट्याक्समा फरक हुन्थ्यो कि अरू व्यापार के खासै केही फरक छँदै थिएन। तर जुन जुन भाष्य थियो नि एकदम अब समाजवाद ल्याउँछौँ भनेर चल्ने जनताले पताइदिने, त्यो समाजवाद भनेको के हो मतलब त्यो त्यसबाट चाहिँ फेरि हो।
अन्तर्यमा गएको थिएन। राजन शर्मा पराजुलीको पनि एउटा प्रश्न छ कि यो अहिले जो मत आएको छ सबै सुझबुझपूर्ण आयो कि माहौल जता बग्यो त्यतै आयो? यसैलाई म विस्तार गरेर भन्छु कि पहिला सङ्गठनको आधारमा जसरी मतलाई कब्जा गरिराख्ने चलन थियो, राम्रो पनि भयो होला, तर पछिल्लो समयमा कब्जा भइरहेको थियो।
हजुर,
अब चाहिँ यो टेक्नोलोजिकल डिसरप्सनबाट जसले फेसबुकमा जे जे लेख्दै गयो या घृणा फैलाउँदै गयो या प्रतिक्रिया प्रतिकार गर्दै गयो अनि त्यही चाहिँ स्थापित हुने हो कि? उहाँकै प्रश्नलाई विस्तार गरेर सोद्धा
यसो भए
यसरी एउटा नयाँ हावा, पुरानो हावा ठिक थिएन, अब नयाँ हावा यसरी सिर्जना गर्न खोजियो कि त्यसले फेरि चुनावकै अपहरण भइदिने हो कि?
गर्न खोज्यो भन्दा गरियो भनौँ न, गर्न खोज्यो भन्दा फेरि कसले कतै षड्यन्त्र हो कि भन्नेतिर जान सक्ला होइन।
गरियो भन्दा भिजुअल भयो होइन।
गरियो होइन, गरियो होइन, गरे। त्यो त अल्गोरिदमले त चुनाव त नेपालमा मात्रै होइन, एकदमै अब एडभान्स देशहरूमा पनि अहिले होइन, 5-7 वर्ष पहिल्यैबाट त्यसले फरक पारेकै छ। त्यसमा बरु होइन ठुला ठुला देशमा त्यहाँ बरु भूराजनीति आउँछ है, नेपालमा होइन। नेपालमा कसले प्रयोग गर्न सक्यो अब ठिक छ, त्यसमा आउँला है त, पहिला म यसमा भन्छु।
यहाँ पनि भूराजनीतिको प्रश्न आइसकेको छ। भूराजनीतिक व्यवस्थापन गर्न राजसभा कतिको सक्षम छ? विदेशी तत्त्वहरू राजसभा फुटाउन लाग्लान् कि नलाग्लान्? हरेराम शून्यश्रीले सोध्नु भएको छ। यसको प्रश्न यो अघिको सकेर दिनु होला।
हस्, यसो छ, अल्गोरिदमको भूमिका त भइहाल्ने भयो, त्यसलाई प्रयोग गर्न सक्नेले गरे। हेर्नुहोस् है, एउटा त्यसले लहर चाहिँ सिर्जना गर्ने हो। त्यो लहरले के चाहिँ गर्छ भने यो कुरो भन्नै पर्छ, टु बी फेयर, यो पराजितहरूलाई पनि फेयर भएर भन्दा के भने त्यो लहर यसरी बन्छ र त्यो लहर यसरी झाँगिन्छ कि त्यो लहरमा नभएकाहरूका सुनिनुपर्ने कुराहरू पनि सुनिँदैनन् र कतिपय राम्रा जित्नुपर्ने उम्मेदवार पनि हार्छन्। अब यो मैले यो सबैभन्दा सबैले जिते जित्ने जति सबै राम्रा थिए, हार्ने सबै नराम्रा त भनेको छैन नि होइन। त्यो कतिपय त संसदमा आउनै पर्नेहरू आउन पाएनन् नि। हेर्नुहोस् है, रोमाञ्चकता पनि त्यही हो, हेर्नुहोस् अथवा त्यसको हजुर यथार्थ त्यही हो।
इलेक्सनको रोमाञ्चकता पनि त यसैमा छ।
गर्दाखेरि त्यो एल्गोरिदम, त्यो लहर, त्यसले गर्दा त्यो लहरलाई कन्ट्रिब्युट गर्यो र कतिपय अब भनौँ धेरै कन्टेन्ट पस्कनै परेन।
अथवा यसरी भनेको अल्गोरिदमले लहरलाई कन्ट्रिब्युट गर्यो, तर अल्गोरिदम भन्दा पहिला समाजमा अलरेडी केही चिज बनिसकेको थियो।
हजुर थियो, समाजको पनि अल्गोरिदम छँदै थियो पहिला, हजुर होइन हजुर।
करेक्ट? यो सेटमा आउनुभन्दा पहिले
अब यो भूराजनीति, रासोपाले भूराजनीति थेग्न सक्छ कि सक्दैन?
हरिराम शून्यश्रीको प्रश्न हो त्यो।
हजुर, ए उहाँको नाम पनि शून्यश्री रमाइलो रहेछ। अब यस्तो पहिला म एउटा कुरा भनिहाल्छु है, मैले यो 5-7 महिनामा मैले अन्त पनि भने होला यो अपोलोजिज रिपिट गरेकोमा, यो नेपाल मैले राजनीति अलिअलि जान्ने बुझ्ने भएपछि भूराजनीतिको रूपमा संवेदनशील छैन भनेको खासै कुनै पनि वर्ष छैन। यो 62-63 पछि त झन् छँदै छैन। र त्यो किन छ भने नेपालका राजनीतिक पात्रहरूले आफ्नो नालायकी नस्वीकार्ने, आफूले पर्फर्म गर्न नसक्ने र आफ्नो नालायकीको असफलताको कारण यो भूराजनीति हो भनेर भन्ने इस्टाब्लिस खालको न्यारेटिभ भएको थियो। त्यो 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 त्रुटिपूर्ण हो र त्यो एक हिसाबले नेपालको लागि त्यो घातक पनि हो। त्यसलाई जान अन्जानमा धेरै बौद्धिक सार्वजनिक वृत्तमा लेख्नेहरूले पनि त्यसलाई त्यही नै बाई इन गरेर त्यही हो भन्ठाने।
तपाईँले ज्याप होला, बालेनले समेत अस्ति यहाँ विदेशीले गर्दा फोहोर उठाउन पाइने काठमाडौँमा भन्नुभयो रहेछ नि त।
अब त्यो इमेच्योर थियो, त्यो कसरी किन भन्न व्याख्या उहाँले गर्नु भएन होइन। त्यो होइन, त्यो विदेशीले गर्दा, विदेशी भन्ने बित्तिकै अर्को यस्तो छ क्या, विदेशी भनेका सबै इभिल हुन्छन्, नेपाललाई बिगार्न भनेर रात दिन खटेर आफ्नो पैसा लगाएर बसेका हुन्छन्। सबै विदेशी, नेपाली जति सबै असल, सधैँ असल, सबै विदेशी खराब हुने, नेपालका मित्र कोही नहुने, यो देशलाई राम्रो होस् भनेर चिताउने संसारमा राम्रा मित्र छैनन् होइन। भारत भने ठिकै उसका स्वार्थ छन्, नेपालमा उसले आफूले भनेका खालका शक्ति आइदिउन् भन्ने होला, उसका सेक्युरिटी इन्ट्रेस्ट होलान्, आर्थिक रूपमा उसलाई फाइदा हुने कुरा होस् भन्ला, नेपालका स्रोतहरू छन्, वाटर रिसोर्स सबैबाट आफूले बढी फाइदा ल्याउँ, यो त संसारमा सबैले गरेको हो नि, त्यो भूराजनीति होइन हेर्नुहोस् है। अनि त्यसबाहेक भारतको सत्ता सधैँ इभिल छ, नेपाललाई सबै त्यसो होइन। त्यस कारण यो भूराजनीतिको कुरा किन महत्त्वपूर्ण छ भने यहाँ चाहिँ बाइल्याटरल एउटा अर्को भन्छु है, उहाँको प्रश्नमा थप अर्को भन्नुभन्दा पहिला, भारतले एउटा क्षेत्रीय शक्तिको रूपमा नेपालको ठुलो छिमेकीको रूपमा आफ्नो प्रभाव पार्न खोज्नु भूराजनीति होइन कि, त्यो त बाइल्याटरल कुरा हो।
चिनले आफ्नो यहाँ प्रदेशहरू बन्ने बेलामा कस्ता प्रदेश बन्लान् भनेर चासो र त्यो बाइलेटरल हो एउटा देशले। भूराजनीति भनेको नेपालभित्रको कारणले होइन कि नेपाल बाहिर अरू अरू देशमा भएको घटनाका कारणले नेपाललाई पर्ने प्रभाव पो भूराजनीति हो।
तपाईँको कुरा सुन्दा कस्तो चित्त बुझ्ने गरी भन्नुहुन्छ, चित्त पनि बुझ्छ। खासमा त मैले यसमा केही मेरा टिप्पणीहरू पनि परेको छ, अयोग्य आफू दोषी चाहिँ विदेशीहरू भन्ने एउटा मैले बनाएको पनि थिएँ।
तपाईँको पनि एउटा एक्सप्रेसमा यो परेको थियो। हजुर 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 हजुर
तर कहिलेकाहीँ शङ्का किन लाग्छ भन्दाखेरि भेनेजुएलाको राष्ट्रपतिलाई सुतेकै ठाउँबाट उठेर लगिदियो अमेरिकाले, यता इरानमा अहिले चाहिँ यत्रो हानिराखेको छ, उहाँ मारिसक्यो खमनीलाई होइन, लगायत अरू देशमा विभिन्न चिज भइरहेको छ।
हजुर हजुर।
डोनाल्ड ट्रम्प स्वयं अघिल्लोचोटि चुनाव हार्दाखेरि यो रसियाले गराएको सबै भनेर चाहिँ रसियादेखि मेक्सिकोसम्मलाई दोष दिइराखेको थियो भनेपछि के बुझ्ने यसलाई?
के बुझ्ने भने भूराजनीति जहिले पनि जहाँ पनि हुन्छ। यो नेपालको स्पेसल भूराजनीति छ र हाम्रो मात्रै संवेदनशील छ, अरूको होइन भन्ने कुरा त्रुटिपूर्ण हो भनेको मैले। भूराजनीति हुँदै हुँदैन त मैले कहिले पनि भनेको छैन। नेपालको भूराजनीति संवेदनशील छ अर्थात् अरूको खासै छैन, हाम्रो मात्रै संवेदनशील छ भनेर यो यस्तो आत्मरति भन्ने तर त्रुटिपूर्ण के आफूलाई नभएको मान देख्ने, सबैको ध्यान हामीलाई बिगार्नमा छ भन्ने छ, त्यो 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 त्रुटिपूर्ण हो। भूराजनीति त छँदैछ नि, यी त भइहाल्छ। तपाईँले भन्नुभएका जस्ता उदाहरण अन्तर्राष्ट्रिय परिवेश फेरिराखेको हुन्छ होइन, अहिले नै युद्धहरू भइरहेका छन्, अलायन्सहरू बदलिएका छन्, त्यसमा कसरी स्मार्ट हुने भन्ने त भइहाल्छ। त्यो सबैको हरेक देशका आफ्ना आफ्ना छन्। भूराजनीति संवेदनशील नभए कहाँ हो र यो नेपालको मात्रै संवेदनशील छ भन्ने चाहिँ त्रुटिपूर्ण हो। अब रासोपाले सक्छ कि सक्दैन भन्नेमा मलाई लाग्छ उहाँहरू जोगिनु पर्ने त्यही छ। अब त्यो उत्ताउलो नहुनु पर्ने कुरा त एकदम क्लिसे जस्तो भयो, हुनै हुँदैन।
ठिकै छ। एउटा प्रश्न मैले नै सोध्ने वाला थिएँ, यहाँ पुन मगरले सोध्नु भएको छ, मधेसमा बालेनको लहरले मधेसवादी दल सकिएका हुन् भन्ने क्वेसन गर्नुभएको छ कि।
यसमा अब अहिलेको लागि
यहाँ धेरै प्रश्नहरू छ आज एकदमै, अहिले पनि लाइभमा धेरै मान्छेले हामीलाई यहाँ इन्टरेक्सन गरिराख्नु भएको छ, यो रमाइलो कुरा छ होइन।
हजुर
तर म प्रतिनिधिमूलक म दर्शकवृन्दलाई पनि यहीँबाट आग्रह गरौँ कि सबै प्रश्न लिने अवस्था छैन। मैले योभन्दा अगाडि कुनै पनि इन्टरेक्सनमा प्रश्नहरू लिएको थिइनँ। विष्णु सापकोटा चाहिँ यति विचारोत्तेजक कुरा गर्नुहुन्छ कि तपाईँका प्रश्न पनि मिसाइदिउँ जस्तो लाग्यो यसैमा उहाँले, किनकि ती प्रश्नहरूको एकदमै सजिलो गरी उहाँले जवाब दिनुहुन्छ भनेर मैले सोध्दैछु। ल अब त्यसमा जाउँ पुन मगरमा।
धन्यवाद। यसो छ, प्रश्न मेरा पनि छन्, मानव अरू कसैको सुनेको हुन्थ्यो भने प्रश्न मेरा पनि छन्, त्यस कारण म सबै प्रश्नका मसँग जवाब होलान् भन्ने पनि लाग्दैन, किन म स्वयंसँग धेरै प्रश्न छन् हेर्नुहोस् है। र यो भनेर अब यो रासोपाको जुन छ नि यो के होला भने त्यो उत्ताउलो हुनु त हुँदै भएन होइन। यहाँ भूराजनीति बिग्रन्छ भने यहीँबाट बिगारेको यो प्रश्न एकदमै महत्त्वपूर्ण छ है। जस्तै केपी ओली 74 सालमा प्रधानमन्त्री भयो लगभग 2/3बाट, अब उनले एउटा छिमेकीलाई जे गरे पनि हुन्छ भन्ने अथवा नगर्दा पनि असंवेदनशील काम यहीँबाट पनि भएका छन् क्या। हेर्नुहोस् है, कङ्ग्रेसले पनि कङ्ग्रेस बरु तुलनात्मक रूपमा अलिकति शालीन हो अथवा उसले के गर्थ्यो त्यति भिजिबल नहुने हो।
ए
हेर्नुहोस् है, वामपन्थीको यो बढी रेटोरिक्स बाहिर आउने, त्यसले गर्दा यहाँ भित्रबाट गिजोल्ने अथवा आफूलाई चाहिँदा मलाई यसो गरिदियो भनेर जाने, अनि उसको स्वार्थ लागू भयो भने भूराजनीति भयो भन्ने, आफू सत्ताबाट जानु पर्यो भने
पुन मगरजीको प्रश्नमा आउँदै गर्दा म त्योभन्दा पहिला एउटा सोध्छु, यहाँ रासोपाले जितिसक्यो, अब दलाई लामालाई नेपालमा ल्याएर राख्छन्, उहाँ पछाडि अर्को नयाँ दलाई लामा आउँछ अनि नेपालमा ल्याएर राख्छन् भन्ने खालको खुब हल्ला खल्ला छ हिजो आज।
यसो छ। मेरो चाहिँ अब जति दर्शकले सुन्नुभएको छ त पछि सुन्नु होला, उहाँलाई आग्रह के छ भने त्यो इन्टेलिजेन्ट कुरा होइन, त्यस्ता कुरा पछि लाग्नु हुँदैन। राजनीतिलाई हेर्दा होइन, बुझ्दाखेरि अलिकति ऐतिहासिक हिसाबमा अलिकति अन्तर्राष्ट्रिय परिवेश हेरेर किन अरूका इन्ट्रेस्ट होलान्, कसैले भूराजनीतिक षड्यन्त्र गर्यो भन्यो भने कम्तीमा दुईवटा प्रश्न सोध्नुहोस् भन्छु मैले, कम्तीमा दुईवटा। त्यो किनभने उसले किन गर्यो होला, यो सबै उसले गरेको अरे, मानव कुनै घटना भयो यो चुनावमा, मानव कसैलाई जितायो अरे कसैलाई हरायो अरे, पहिलो प्रश्न किन हरायो होला सोध्नु पऱ्यो नि त। षड्यन्त्र हो भने उसको उद्देश्य के होला भन्नु पऱ्यो, र त्यसो गरेर उसलाई फाइदा के भयो होला। नेपालमा कुनै घटना हुन्छ फलानुले गरायो भनेर, जेनजी विद्रोह चाहिँ विदेशीको हात थियो अरे भनेर होइन, अनि उसले त्यसको लागि कहिलेदेखि प्लान गर्यो, कति लगानी गर्यो, अनि आफ्नो देशभित्रका कुन कुन संयन्त्रसँग त्यसले गोप्य राख्यो र कुन इन्टेन्सनलाई गर्यो होला भनेर दुईवटा प्रश्न सोध्ने बित्तिकै त्यो आफै खारेज हुन्छ कि। गर्दा त्यस्तो धेरै संशय भएका दर्शकहरूलाई श्रोताहरूलाई मेरो आग्रह के छ भने षड्यन्त्रवाला संसारभर जहाँ चल्छ, यहाँ पनि धेरै छन्, आउनेवाला छ, भविष्यमा पनि आउनेवाला छ। रासोपाको सरकार अहिले नै यही चुनावको बारेमा कति आउन थाले, पछि आउनेवाला छ। त्यसमा कम्तीमा दुईवटा प्रश्न सोध्ने, कसले गर्यो होला र किन गर्यो होला भन्ने बित्तिकै त्यो प्राय खारेज हुन्छ।
ठिकै छ, किन गरे होला भन्ने प्रश्न गर्ने बित्तिकै धेरै कुराको दुधको दुध पानीको पानी भइहाल्छ होइन।
हजुर हजुर हजुर।
अघिको प्रश्नमा पुन मगरजीले जो सोध्नु भएको थियो नि, मधेसवादी दल सकिएका हुन्?
यसो भयो, अहिलेको लागि उहाँहरूलाई आराम गर्न भने जस्तो जनताले अथवा मधेसको विद्रोहले एउटा मुद्दा स्थापित गर्यो, नेपालमा सङ्घीयता आएको, नयाँ संविधानमा सङ्घीयता लागू भएको मधेस विद्रोहको कारणले हो। त्यसमा मधेसी दलहरूको भूमिका, उहाँहरूको विद्रोह रेकग्नाइज गर्नुपर्छ, सम्मान गरिनुपर्छ। नेपालको जुन संविधान छ नि, उहाँहरूको विद्रोहको अंश त्यहाँ छ। नयाँ सरकारले अब अहिले मधेस त अब एउटा मधेसको छोरा प्रधानमन्त्री हुने भयो भनेर यसरी आह्लादित भएर अरू ती स्थानीय एजेन्डा सोच्दै नसोची उहाँमा आफ्नो आशा लगेर टेकाएका छन्। उहाँको जिम्मेवारी यो हुन आउँछ कि सङ्घीयतालाई अघिल्ला सरकारका अधीनस्थ भएका संसदले कानुन नबनाइदिएर, अधिकार नदिएर प्रदेशहरूलाई काम नगर्ने बनाएका थिए। राजसभाको जिम्मेवारी हुन्छ बालेन शाहले जनकपुरमा बोले जस्तो प्रदेशलाई फङ्सनल बनाउने, त्यो मधेसको अपेक्षा त्यहाँ छ।
गान्धीले भने चाहिँ पछिल्लो बोलीलाई चाहिँ याद गर्नु पऱ्यो होइन, अघिल्लोचोटिको चुनावमा प्रदेशतर्फ उहाँले भोट हाल्नु भएन भन्ने कुरालाई एकछिनलाई छोडेर पछिल्लोपल्ट उहाँले सङ्घीयताको लागि जुन तत्परता देखाउनु भएको छ त्यसलाई हामीले आधार लिनु पऱ्यो।
पछिल्लो बोलीलाई त्यसलाई माफ गरिदिउँ, छोडिदिउँ। उहाँलाई मधेसले इन्डोर्स गरेको, चुनेर पठाएको, सङ्घीयता दह्रो गराउँछु, प्रदेशलाई बलियो बनाउँछु भनेर बोलेको कारणले हो। त्यो रेकर्डमा बोल्नु भएको छ,
र यो चुनावको फेरि विशेषता के छ भने यसअगाडि जुनसुकै पार्टीले बहुमत ल्याए पनि वा लहर सिर्जना गरे पनि त्यो पहाड र मधेसको भोटको एउटै प्याटर्न देखिँदैन थियो।
देखिँदैन।
योपल्ट नेपालमा पहिलोचोटि सबैतिर पहाड, मधेस, पूर्व, पश्चिम, बुढापाका केटाकेटी मतलब युवा भोट हाल्ने उमेरका, महिला, पुरुष, सहरिया, गाउँले सबै खालको एउटा सल्लाह गरे जस्तो भएको छ होइन।
हजुर हजुर हजुर
त्यो चिजको मर्म चाहिँ फेरि उहाँले समातिदिनु पर्यो,
हजुर, त्यसको समात्नु पऱ्यो। त्यसले गर्दा अहिले मधेसवादी दलले आफ्नो एजेन्डाको वाच डगको रूपमा उहाँहरू त रहि नै राख्नुहुन्छ होइन, मधेसको नागरिक समाज, बौद्धिक समाज अथवा राजनीतिक जति सङ्गठन रहन्छन् होइन, उहाँहरूको भूमिका बाहिरबाट भइरहेको छ। तर संसदीय शक्तिको रूपमा र पोलिटिकल फोर्सको रूपमा उहाँहरूप्रतिको विश्वास छैन भनेर जनताले प्रष्टसँग भने।
प्रश्न भनिदिए हो। एउटा प्रश्न, यो मेरै प्रश्न हो तर त्यो यो प्रश्नमा अझै राम्रो तरिकाले सोध्नु भएको छ प्रदीप भारतीले। हामी प्रचण्डको विषयमा आउनु बाँकी थियो,
हामीले बिर्सिराखेको रहेछौँ है प्रचण्डलाई,
होइन बिर्सेको छैनौँ, मेरो यहाँ नोटमा थियो तर मैले बिर्सेँ हो होइन।
होइन? मैले बिर्स्यौँ भनेर राजनीतिले मलाई बिर्सने ठाउँमा पुर्याएको हो कि भनेर।
त्यो प्रचण्डले यति प्रचण्ड चाहिँ बिर्सनु पर्ने पात्र जीवित हुँदाहुँदै त होइन, तर उहाँले राजनीतिक त्यो इतिहासबाट फुटनोटतिर जानु होला भन्ने सम्भावना त उहाँले गरिराख्नु भएको छ, तर उहाँले त्यो कुरा मान्नु त भएको छैन। प्रदीप भारतीले के सोध्नुहुन्छ भने प्रचण्डको संसदमा अब कस्तो भूमिका रहला, रासोपाको जिम्मा मैले नै लिनुपर्नेछ भन्नुले कतिको अर्थ राख्छ होला भनेर सोध्दैछ। यो कन्टेक्स्ट त मैले पक्कै सम्झिनँ। उहाँले अस्ति विजयको माला खादा लगाउने बित्तिकै उहाँले त्यहाँबाट भाषण गर्नुभएको थियो रुकुम पूर्वमा, जो प्रदीप भारतीजीले उठाउँदै हुनुहुन्छ। रासोपाको जिम्मा मैले नै लिनुपर्नेछ भनेपछि त अब यत्रो रासोपा ठुलो भएर आइरहेछ, तर ठुलो पार्टी र ठुलो व्यक्ति कसले कसको जिम्मा लिने भन्ने प्रश्न आयो।
हजुर हस्, त्यो यसलाई म अलिकति रमाइलोसँग भन्छु है त, मलाई लागेको खै अब अलिकति त्यो इन्टेलेक्चुअली रोमान्टिसाइज गरेर भनौँ, यो सधैँ उही गम्भीर भइराख्नुपर्छ भन्ने छैन भन्ने हिसाबमा फेरि प्रचण्डकै पालामा आउँदा किन चाहिँ रोमान्टिसाइज गरेर भन्नु लाग्यो होला भन्ने पनि लाग्ला, तर मलाई लाग्छ राइट पोइन्ट गरिसकेका छौँ, अरूलाई पनि बुझ्ने कुरा हो।
होइन, अघि पनि हामीले पर्याप्त व्यङ्ग्य गरेका छौँ, त्यो बुझ्ने कुरा आफ्नो आफ्नो हो।
त्यो प्रचण्डले त्यसो भन्नु एकदम राम्रो हो। किनभने रासोपाको जिम्मा पनि मेरो भयो भने रासोपाले पाएको म्यान्डेट पनि उहाँ त्यसैमा समाहित हुन्छ भनेर पनि होला, त्यही प्रवाहमा होइन, त्यो पनि ठिक छ। र प्रचण्ड यो संसदमा हुने कुरालाई यो सबै बढारिने प्रचण्ड किन आयो भने धेरैको टाउको दुखिराखेको छ, त्यसलाई पनि मैले स्वाद लिएर हेरेको छु। किनभने यो देशको अब के चाहिँ रेकग्नाइज गर्नु पऱ्यो भने यो देश गणतन्त्रमा जानको प्रमुख पात्र, ल्याउनको प्रमुख पात्र त प्रचण्ड हो नि त होइन। सशस्त्र जनयुद्धलाई हेर्ने दृष्टिकोण विभाजित छ होइन, तर यथार्थ थियो। यो देशमा बृहत शान्ति सम्झौता भएको थियो, त्यो यथार्थ हो। त्यसको आडमा टेकेर अरू विद्रोह भएका थिए र यो 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइराला प्रचण्ड अरू सहायक थियो नि त, हेर्नुहोस् है। भने देशलाई गणतन्त्रमा पुर्याएको पात्र र यो नयाँ संविधान त त्यसैको हुँदै आएको हो नि त। भने ठिकै छ त, त्यो पुरानो सबैको विरासत स्वरूप प्रचण्ड अब एउटा कुनामा होइन, एउटा कुनै लेफ्ट कुनामा त्यहाँ रहनुले धेरैको टाउको यत्तिकै दुखाइराख्नेवाला छ। यो संसदमा सबै बढानिँदा पनि प्रचण्ड किन आयो भनेर अब उहाँको भूमिका विटनेसको रूपमा, एउटा साक्षीको रूपमा हुनुपर्ने के रहेछ होइन, म कहाँ चुकेछु भने हेर्नको लागि प्रत्यक्ष हेर्न पाउने हुनुभयो। र त्यो जेनेरेसन ग्याप, अब नयाँ सांसदले बोलेको उहाँले नबुझ्ने, उहाँले बोलेको नयाँ सांसदले नबुझ्ने, त्यो दृश्य चाहिँ रोचक हुनेवाला छ होइन। त्यसले गर्दा उहाँको अब चाहिँ उपस्थिति यो अलिकति त्यो पोलिटिकल रोमान्सको हिसाबमा चाहिँ रमाइलो स्पाइसको रूपमा हुने भयो,
संसदमा छुट्टै पोलिटिकल इन्टरप्रेटर चाहिने भयो त्यसो भए।
चाहिने भयो। हजुर, त्यही त चाहिने भयो। त्यसले गर्दा त्यो रमाइलो छ, किनभने उहाँले त्यहाँबाट उहाँ निर्णायक यसै पनि हुनुहुन्न होइन, त्यो उहाँले बिगार्न सक्ने केही पनि छैन। तर त्यो सबै इतिहास सम्झाउने अनि केपी ओलीले, शेरबहादुर देउवाले नयाँ चलेको संसद हेर्दा पुष्पकमल दाहाललाई त्यहाँ देख्दा उहाँका स्मृतिहरू एकदम ताजा भएर आउलान् होइन। त्यस कारण त्यो विगत 20-30 वर्षका सबै विकृति, हामी कसरी सँगै थियौँ, यीसँग मिलेर हामीले के के गर्न खोज्यौँ, के के मात्रै गरेनौँ भनेर त्यो सबै हेर्नको लागि प्रचण्डको त्यहाँ एउटा उपस्थिति सिम्बोलिक हिसाबमा चाहिँ एउटा रमाइलो होला जस्तो लाग्छ मलाई।
अब चाहिँ बिस्तारै हामी कुरालाई बिट मार्दै जाउँ। एउटा नियमित प्रश्न जस्तो छ, यस्तो प्रश्नहरू खासै कति लिने हो थाहा छैन, तर एउटा प्रश्न चाहिँ लिन्छु। त्यसमध्येमा आत्म अधिकारीले सोध्नु भएको छ, रवि र बालेनलाई 5 वर्षसम्म सरकार चलाउनको लागि कस्ता सुझावहरू दिनुहुन्छ भन्ने सोध्नु भएको छ। यो प्रश्नमा एउटा जुन निर्दोषपना देखिन्छ नि त्यो, तर यो चाहिँ विगतमा भएका अभ्यासहरूबाट पनि आएको हुनसक्छ। रवि र बालेन भन्ने शब्द उहाँले युज गर्नुभएको छ।
हजुर
विगतमा ओली र प्रचण्ड अथवा चाहिँ ओली र देउबा या चाहिँ एउटै पार्टीका दुईटा नेताको झगडाहरू त धेरै देखिएको छ नि त, सम्भवतः त्यो भएर नै रवि र बालेनलाई एकैचोटि सल्लाह तपाईँले दिनुपर्ने होला।
हजुर हजुर हजुर, धन्यवाद यो उहाँको प्रश्न राखिदिनु भएकोमा। तर तपाईँले नै भन्नुभयो यो सल्लाह दिँदा कस्तो हुँदो रहेछ भने मानौ मलाई उनीहरूलाई थाहा नभएको मलाई छ भने जस्तो लाग्ने। रवि बालेनले के गर्नुपर्छ भने उनीहरूलाई भन्दा बढी मलाई थाहा भएको हुनु पऱ्यो, मलाई छैन। हेर्नुहोस् है, एउटा। दोस्रो, उनीहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ भने यो क्लिसे जस्तो जसले पनि बताइदिन सक्नेछ। जस्तै उहाँहरू चाहिँ एकदम मिल्नुपर्छ, फुट्नु हुँदैन, जसले पनि भन्न सक्छ होइन। रविले पार्टी सम्हाल्ने, बालेनले प्रधानमन्त्री त भन्ने पहिले सहमति छ त्यसलाई पालना गर्नुपर्छ, जसले पनि भन्न सक्ने। उहाँहरूको बिच हार्मोनी हुनुपर्छ, जनताको यति धेरै विश्वास उहाँलाई गरेछ त्यसलाई घात गर्नुहुन्न, मिल्नुपर्छ, जसले पनि भन्ने। दिनुपर्ने सुझाव केही पनि छैन। त यति हो कि यो मैले के भन्छु भने यो यति ठुलो परिवर्तनको इतिहासको संयोगले उहाँहरू चाहिँ संवाहक हुन पुग्नु भएको छ। यो परिवर्तन सबै उहाँहरूको कारणले होइन, उहाँहरू माध्यम बन्न पुग्नु भएको छ।
तपाईँले एउटा कुरा जोड्नु भन्नुभयो कारक होइन माध्यम।
पुरै कारक होइन, केही कारक हो त पुरै कारक त समाजले त त्यो आक्रोश थियो, त डिपार्चर खोजेको थियो नि, त्यसमा नयाँ शक्ति चाहिएको थियो। पहिला समाजले परिवर्तन खोज्यो, को मार्फत भन्दा चुनावी संयन्त्रमा रासोपा रोज्यो अथवा रासोपा आइपुग्यो। त्यस कारण चाहिँ पुरै कारक उहाँहरू होइन, माध्यम पुरै उहाँहरू हो अहिले। हेर्नुहोस् है, माध्यम। त्यसले गर्दा त्यो माध्यमको त्यो जिम्मेवारी, त्यसले गर्दा विनयशीलता, यो पनि क्लिसे हो सबैले भनेको, हेर्नुहोस् है, त्यो विनयशीलता देखाउनु पर्यो, ह्युमिलिटी देखाउनु पर्यो। त्यो त्यति ठुलो आयाम, त्यो उचाइ गहिराइको जुन परिवर्तनको अपेक्षा छ नि, त्यसमा सबै उहाँले डेलिभर गर्न कसैलाई पनि गाह्रो पर्थ्यो, उहाँलाई पनि पर्छ। त्यस कारण विनयशीलताले उहाँहरू स्वयंलाई सहयोग गर्छ र कम्तीमा इमान्दारिताका साथ प्रयास गर्नु पर्यो। त्यसभन्दा बाहेक सबैले भन्ने कुराहरू मैले यहाँबाट भन्नुपर्छ जस्तो लाग्दैन।
अब मैले सोध्ने आजको अन्तिम प्रश्न चाहिँ एउटा, तपाईँले अन्तिममा केही जोड्नुपर्ने भए जोड्नु होला, नत्र मेरो प्रश्न चाहिँ तपाईँले यो चुनावलाई नियमित चुनाव नभएर नयाँ युगको सुरुवात भन्नुभएको छ नि, अघि थोरै मात्रै व्याख्या गर्नुभएको छ, तर अलिकति फैलाइदिनुहोस् न।
हजुर, नयाँ युगको सुरुवात किनभने एक दुईवटा कुरा अघि भनेका दोहोरेला, तर यसलाई अलिकति सैद्धान्तिक रूपमा यहाँ राख्दाखेरि एउटा यसले नेपालका राज्य संस्थापन बदल्यो। काङ्ग्रेस एमाले राज्य संस्थापनबाट अब रासोपा भयो प्रमुख शक्तिको रूपमा, नेपाली राज्यको संस्थापन रासोपा, यो युग परिवर्तन हो। नेपाली काङ्ग्रेस अघि अलिकति कुरा आयो, एउटा लोकतान्त्रिक प्रमुख लोकतान्त्रिक शक्ति भनेर अथवा लोकतान्त्रिक शक्ति भनेर एक छत्र उसको जुन मान पदवी थियो त्यो अब रासोपामा सर्यो, दुई। र तेस्रो नेपालका वामपन्थी शक्ति, अघि गरेका कुराहरू आए, मैले एकै ठाउँमा राख्नलाई यो जोडेँ भनेको उनीहरू बनेदेखि, सङ्गठन बनेदेखि, जनता मोबिलाइज गर्न थालेदेखि, गाउँ गाउँबाट उठ भनेर 2030 को दशकबाट चाहिँ त्यो विस्तृत भएको नेपाली वामपन्थ सबैभन्दा सानो आकारमा आयो र वामपन्थी आन्दोलन नै कोल्टे फेरेको देखियो। त्यस हिसाबमा र यो जनताले एउटा दललाई हेर्नुहोस् है, यो निर्वाचन प्रणालीमा बहुमत कसैको पनि आउँदैन भनेर रासोपा स्वयंले स्वीकारेको पहिला स्थितिमा दुई तिहाई नै पुग्ने देखियो। अहिले त्यहाँ पुग्नु, यी गढहरू भत्काउनु, हामीले गरेका जति पनि कुराहरू छन् नि आज, ती सबैले के प्रष्ट रूपमा देखाउँछ भने युग परिवर्तन भएकै हो। कहिले त्यो भएको देखिँदैन। हामीलाई के लाग्छ भने ठिक छ, संवैधानिक राज संस्थाबाट गणतन्त्रमा आउँदा युग परिवर्तन हो नि त होइन, त्यसैको एउटा संविधान भनेको एउटा अंश थियो। त्यसपछि 64 पछिको मेजर पोलिटिकल इभेन्ट त यसै हुँदै हो। तर यो 2007 सालको क्रान्तिदेखि नै हेर्दाखेरि पनि ती लोकतान्त्रिक संस्थाहरू, हाम्रा पार्टीहरू र त्यो राजनीतिक आन्दोलनलाई जसरी यसले जहाँबाट समाजले डिपार्चर लिएको छ त्यो एकदम मेजर डिपार्चर हो र युग परिवर्तन मैले त्यसलाई भनेको।
एउटा तपाईँलाई अन्तिममा एउटा सोध्न मन लाग्यो, यो खसखस लाएर सोधेको चाहिँ कि यो के अरे जनमत पछाडि चाहिँ नेपालका पत्रकार पनि सच्चिनुपर्छ, नेपालका विश्लेषकहरू पनि सच्चिनुपर्छ भनेर चाहिँ इन्टेलेक्चुअल्सहरूलाई पनि मिडियालाई पनि एउटा लेख्ने गरिन्छ क्या उसमा, त्यो भनेको के हो? त्यसलाई पोजिटिभली लिने पनि त्यसको ठाउँ होला र त्यसको सीमा के छ?
यसो हो, त्यो मलाई अलिकति नाइभ लाग्छ। हेर्नुहोस् है, नाइभ भनेको नबुझे जस्तो लाग्छ, रेस्पेक्टफुल्ली नबुझेर भन्ने हो त्यो। के भने यो फ्री मार्केट इकोनोमी हो, मिडिया भनेको प्राइभेट सेक्टर हो। जस्तै मैले बोलेका कुरामा कुनै ओजन हुँदैन, ग्राभिटास हुँदैन, कुनै इन्टेलिजेन्स हुँदैन भने तपाईँले मलाई अर्को पटक कुनै हालतमा बोलाउँदै बोलाउनुहुन्न।
अनलाइन खबर एउटा इन्डिपेन्डेन्ट मिडिया हो, प्राइभेट मिडिया हो। त्यस कारण अनि सम्पादक फेरिनुपर्छ अरे। जस्तै तपाईँ अनलाइन खबरमा हुनुहुन्छ, धेरै प्रबन्ध त मलाई थाहा छैन अथवा कोही अरू कसैको होला, अनि सम्पादक राम्रो सम्पादक के नेतृत्व दिउन्जेल हुन्छ, नभए त आफै विस्थापित हुन्छ। अनि ब्याङ्कको सिइओ त 10 वर्ष सिइओ भइस् भनेर अनि ऊ राम्रो गरिरहेछ भने अर्को नालायकलाई ल्याएर सिइओ गराउने हुन्छ। फेरि यो फ्री मार्केट यो कसैले कसैलाई फेभर गरेर विश्लेषक भएको पनि होइन, यो मैले आफैले भन्ने त होइन कि यो मिडियाले दिने पदवी हो अथवा सम्पादक तपाईँ कसैले फेभर गरेर भएको पनि होइन। र युनिभर्सिटीको प्रोफेसर चाहिँ एकदम घगडान प्रोफेसर छ, यो कति वर्ष प्रोफेसर भएको भनेर भर्खर लेक्चरर भएकोलाई प्रोफेसर गराउने होइन। समाजमा तिनै व्यक्ति जो सान्दर्भिक छन्, जसले मेरिटको कुरा गर्छन्, जो इन्टेलिजेन्ट छन्, तिनीहरू रहने हुन्। जसको आवाज पत्रु भएर जान्छ, यो टिप्पणी गर्ने बुझ्नु पऱ्यो कति सम्पादक चाहिँ विस्थापित भए, कति विश्लेषक विस्थापित भए, कति बौद्धिकहरू चाहिँ पूर्व बौद्धिक भयो होला नि त, कहाँ तिनै छन् त होइन। गर्दाखेरि यो फ्री मार्केट इकोनोमीमा किन तिनै भयो भनेर सुन्न असहमत भयो भने भयो नि त, कुन चाहिँ पोइन्टमा असहमत भयो भनेर राखे भयो, कुन चाहिँ सम्पादकीयप्रति असहमत भने भयो, कुन मिडियाको कुन के मन परेन भने भयो, त्यो भन्ने चाहिँ इन्टेलिजेन्स तर्क छैन। त्यो एकदमै त कुण्ठा गरेर रिस गरे जस्तो भयो कि त्यस कारण उहाँहरूलाई यो त्यसले गर्दा त्यो लेख्ने बौद्धिकहरूलाई केही पनि फरक पार्दैन। बरु कस्ता नाइब होलान् भनेर तपाईँहरूलाई बरु सिम्प्याथेटिकली हेर्लान्, अब आफैले सोध्नुहोस् भन्नु लाग्छ मलाई। कहाँ चाहिँ फ्री मार्केट इकोनोमीमा कसैले फेभर गरिदिएर स्पेस पाउँछ कसैले?
खैर, हस् विष्णुजी, तपाईँलाई धेरै धन्यवाद छ। आज थुप्रै कुराहरू हामीले गऱ्यौँ। चुनावको विश्लेषण गर्ने क्रममा एउटा युग नै सकिँदै गएको र नयाँ युगको सूत्रपात भएको खालको विश्लेषण पनि आयो।
हजुर
विभिन्न पार्टीका पार्टीगत विश्लेषणहरू पनि चले र अब आउने सरकारका प्राथमिकताहरू अथवा चाहिँ कता जानुपर्छ भन्ने खालका केही कुराहरू पनि चले, भूराजनीतिको विषय पनि चल्यो होइन।
हजुर हजुर,
गर्दै जाँदाखेरि यो विचारहरूको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धन्यवाद बसन्तजी, एकदमै लाइभली हिसाबमा कुराकानी आफ्नो कुरा सेयर गर्न पाएँ, प्रश्नहरू पनि एकदमै रमाइला थिए, उहाँहरूलाई पनि धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, अनलाइन खबर को यो चुनावी मतगणना त अहिले पनि चलिरहेको छ, कति ठाउँको धेरैजसो आउने प्रश्न भइसक्यो। समानुपातिकतर्फको मतगणना पनि चलिरहेको छ र हाम्रो इलेक्सन पोर्टल एकदमै भाइब्रेन्ट छ। धेरै मेहनत गरेर धेरै साता लगाएर बनाएको इलेक्सन पोर्टल छ, जहाँ हामीले छिनछिनमा अपडेट दिइरहेका छौँ 77 जिल्लाको र सबै निर्वाचन क्षेत्रहरूको। हाम्रो जिल्ला जिल्लाका साथीहरूले, ब्युरोका साथीहरूले र हाम्रो न्युज रुम रातो दिन 24 घन्टा यसको लागि काम गरिरहेको छ र चुनावले दिएका मत परिणामका सन्देशहरू के होलान् भनेर हामीले निरन्तर कुरा पनि गरिरहेका छौँ। लङ फर्म स्टोरीहरू पनि हामी त्यत्तिकै दिइरहेका छौँ। onlinekhabar.com जानुभयो भने तपाईँले लामा आर्टिकलहरू, रिपोर्टिङहरू, यो नयाँ सत्ता गठबन्धन, सत्ता नयाँ पार्टीले गठबन्धन भन्ने बानी लागेको छ, यो देशमा गठबन्धनभन्दा विकल्प केही हुँदैन जस्तो हामीलाई पनि बानी परिसकेको छ। तर यो रवि र बालेनको सहकार्यले ल्याएको विजय, यो इफेक्ट के हो र यसले भविष्यसम्म कसरी नेपालको जीवन, राष्ट्रिय जीवनलाई र हामी नागरिकको व्यक्तिगत जीवनलाई पनि प्रभावित पारिराख्ला भन्ने खालका विश्लेषणहरू हामीले अनलाइन खबरमा पस्किरहेका छौँ। हाम्रो election.onlinekhabar.com अनि हाम्रो onlinekhabar.com, त्यसपछि हाम्रो फेसबुक, हाम्रो एक्स, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायत हाम्रो युट्युबमा हामी निरन्तर छौँ। हामी सबै प्लेटफर्महरूमा अनलाइन खबरलाई तपाईँले वर्षौँदेखि हेरिराख्नु भएको छ, पढिराख्नु भएको छ। यो क्रमलाई निरन्तरता दिइराख्नु होला। हामी अरू पनि विचारहरू लिएर यसरी नै आउनेछौँ र हाम्रा अन्तर्वार्ताहरूलाई खास गरी अलिकति विषयपरक ढङ्गले हामीले राख्दै आएका छौँ र यसलाई राख्ने क्रम अझै जारी रहनेछ। क्यामेरामा हामीसँग निरन्तर कमल प्रसाईजीले साथ दिनुभयो र लामो समय म तपाईँहरूको इन्गेजमेन्ट हेरिरहेको थिएँ सोसल मिडियामा। आजको विष्णु सापकोटासँगको यो कुराकानीमा धेरै ठुलो इन्गेजमेन्ट रह्यो। त्यसमध्येबाट मैले 5-7 वटा प्रश्नहरू उप्काउने मौका पनि पाएँ, तर अरू प्रश्नहरू पनि त्यत्तिकै सान्दर्भिक थिए, त्यसलाई समय पाएको भए राख्न सकिन्थ्यो। कतिपय चाहिँ मैले सोधेका अघिल्ला प्रश्नहरूमा पनि सम्भवतः एड्रेस भइरहेका थिए। म पछि पनि यो सो सकिएपछि पढ्नेछु। तपाईँहरूको यो सबै प्रश्नहरूको लागि र विचारहरूको लागि पनि म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। सुन्दाखेरि यो हामीले पछि युट्युबमा पनि राख्छौँ, टेक्स्टमा पनि आउँछ। सुन्दाखेरि अलिकति लामो छ, तर फेरि पनि यो विचार विवेचना गर्नै पर्छ। संक्षिप्त हुनुको पनि आफ्नै मजा छ र विस्तृत विवेचनात्मक हुनुको पनि आफ्नै मजा छ। यी दुवै कुरालाई हामीले चेरिस गर्न सकौँ, रमाइलो मान्न सकौँ। हस्, यो आजको अन्तर्वार्ता श्रृङ्खलाबाट म बसन्त बस्नेत बिदा माग्छु। नमस्कार।